हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह सर।
हुन्छ, हामी आज क्लासलाई सुरु गर्नेछौँ।
जय मसीह सर, जय मसीह। है।
प्रभु धन्यवाद छ, फेरि पनि यो सुन्दर बिहानी तपाईँको अनुग्रह कृपा हामीले पाएका छौँ अनि हामी सबैजना फेरि पनि उपस्थित भइकन तपाईँको वचनहरू सिक्नलाई भेला भएका छौँ। तपाईँ आफ्नो छोराछोरीलाई यो बिहानी समय वचनहरू मनन गर्न, बुझ्न र तपाईँको राज्यको विषयमा थाहा गर्नको लागि सहायता गर्नुभएको होस् भनेर बिन्ती प्रार्थना चाहन्छु। म आफैलाई तपाईँको हातमा राख्छु। यसरी तपाईँको वचनहरू हामी बुझ्दै जानेछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको होस् र त्यो गुप्त र रहस्यको कुराहरू बुझ्नमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। सबै महिमा हामी तपाईँलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, आज हामी एस्केटोलोजी फेरि पनि कन्टिन्यू अध्ययन गर्नेछौँ र एस्केटोलोजीको आज हामी क्लास सिक्समा छौँ है, क्लास सिक्समा छौँ र आज हामी यसलाई नै कन्टिन्यू लगातार गर्नेछौँ। र आजको मुख्य विषय रहेको छ स्वर्ग, नर्क, नयाँ स्वर्ग र पृथ्वी, आगोको कुण्ड, अनन्त जीवन वा सजाय। अगाडिको समयमा हामीले होइन अन्तिम न्याय हेरेका थियौँ र विश्वासीहरूको न्याय र अविश्वासीहरूको न्याय भन्ने दुईटा विषय हामीले हेरेका थियौँ। अनि Bema Seat judgment and everything we have seen here. So today we'll be looking heaven and hell and new heaven and new earth, lake of fire, eternal life and eternal punishment. So यसलाई हामी बुझ्नको लागि अगाडि बढ्नेछौँ। अब अन्तिम न्याय विषय जुन चाहिँ हामीले अगाडिको विषयमा हेरेका थियौँ, अन्तिम न्यायपछि चाहिँ दुईवटा मात्र गन्तव्य हुन्छन्, कि त अनन्त जीवन जहाँ चाहिँ स्वर्ग नयाँ पृथ्वी हुन्छ, वा त अनन्त सजाय या त नरक अथवा आगोको कुण्ड हुनेछ। र यो विषयले चाहिँ के छ भन्दाखेरि हामीले परमेश्वरको अनुग्रह, उहाँको धार्मिकता, पवित्रता र हाम्रो मानिसको उत्तरदायित्व दुवैलाई प्रकट गर्छ। हाम्रो उत्तरदायित्व के छ र परमेश्वरको अनुग्रह, धार्मिकता, पवित्रता के छ भन्ने विषयमा प्रकट गर्छ। सबैभन्दा पहिला हामी स्वर्गबाट सुरु लिन्छौँ। स्वर्गलाई हेभेन, प्याराडाइज र न्यू क्रिएसन भन्ने तिनवटा शब्द चलाइन्छ। ओके, हेभेन, प्याराडाइज र न्यू क्रिएसन इङ्ग्लिसमा। र यसको थोरै हामी वर्ड स्टडी भन्छ यसलाई, शब्दको अध्ययन गरौँ, कहाँबाट आयो शब्द भनेर। र यो स्वर्ग भन्ने शब्द चाहिँ पुरानो करारमा तपाईँले हेर्नुभयो भने सामाइम भन्ने शब्दबाट आयो, SAMAYM, सामाइम, SAMAYM, सामाइम। सामाइम भन्ने चाहिँ तपाईँको फेरि के छ यसको लिटरल अर्थ भन्दाखेरि चाहिँ होइन, इटिमोलोजी हेर्दाखेरि चाहिँ यसको चाहिँ उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने यो चाहिँ मूल धातुमा के छ भन्दाखेरि माथि अथवा आकाश भन्ने बुझिन्छ। ओके, अथवा स्वर्गहरू, तिनवटा कुरा बुझिन्छ। र लेक्सिकल सेमेन्टिक्स यसको अलिकति अध्ययन गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ आकाश हो, यो चाहिँ वायुमण्डल हो। ओके, यो चाहिँ नक्षत्रहरूको स्थान हो, यो चाहिँ परमेश्वरको वास स्थान हो। र प्राय सामाइम चाहिँ बहुवचनमा आउँछ, स्वर्गहरू भन्ने। ओके, अथवा आकाशको विभिन्न तहहरूलाई जनाउँछ। हामी कसैले पढौँ उत्पत्तिको पुस्तक 1:1लाई, उत्पत्ति 1:1लाई पढौँ।
उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। आमेन।
आमेन। ओके, आकाश मण्डल भन्ने शब्द चाहिँ यहाँनिर हो कि आकाश मण्डल भनेको चाहिँ यो आकाशका तहहरू छ क्या, तिनवटा तहहरू। र यसलाई चाहिँ हामी स्वर्गहरू भन्छौँ। र इङ्ग्लिसमा चाहिँ फेरि यसलाई नै होइन, "In the beginning God created heavens" भन्छ। हेभेन्स भनेको स्वर्गहरू, हेभेन्स एन्ड अर्थ, स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। स्वर्गहरू, स्वर्ग मात्रै होइन, हेभेन्स। उत्पत्तिको पुस्तक 1:8लाई पढौँ।
1:8मा परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो, साँझ पर्यो र बिहान भयो, दोस्रो दिन। आमेन।
ओके, अब यहाँनिर के भयो? यसलाई आकाश भन्यो अथवा यसलाई वायुमण्डल। ओके, यसलाई नै के भन्यो? आकाश भन्यो, सामाइम। भजन सङ्ग्रह 19:1लाई पढौँ।
भजन सङ्ग्रह 19:1। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातका सिपको घोषणा गर्छ। आमेन।
अब यो दुइटै फेरि स्वर्गहरू भएको स्थान हो। यो चाहिँ आकाश होइन, यहाँनिर न के भन्छ ताराहरू भनेपछि यो चाहिँ नक्षत्रहरूको स्थान पनि भनिन्छ यसलाई। अब तपाईँले फेरि व्यवस्थाको पुस्तक 26:15 पढौँ।
व्यवस्था 26:15। आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इजरायललाई आशिष दिनुहोस् र तपाईँले हाम्रा पुर्खाहरूसित शपथ खानुभई प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दुध र मह बग्ने देशलाई पनि आशिष दिनुहोस्। आमेन।
अब यहाँनिर आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर भनेपछि यो चाहिँ परमेश्वरको वासस्थान पनि हो। स्वर्ग परमेश्वरको के रहेछ? वासस्थान। भजन सङ्ग्रहको 103:19लाई पनि पढिदिनुहोस्। भजन सङ्ग्रह 103:19।
भजन सङ्ग्रह 103को 19मा यसरी लेखिएको छ, परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ।
ओके, अब हामीले हेऱ्यौँ कि परमप्रभुको सर्वोच्च स्थान स्वर्ग भनेपछि उहाँको सिंहासन चाहिँ कहाँ छ? स्वर्गमा। भनेपछि यसले चाहिँ परमेश्वरको सिंहासन अथवा उहाँको स्वर्गको वासस्थानलाई, परमेश्वरको वासस्थानलाई पनि जनाउँछ। यसरी चाहिँ यो स्वर्गको अर्थ बाइबलमा युज रहेको छ। अब नयाँ करारमा यसलाई औरानोस भन्छ। के भन्छ अरे? औरानोस। हिब्रूमा सामाइम भन्छ भने ग्रिकमा चाहिँ औरानोस भन्छ नयाँ करारमा। अब औरानोस भनेको चाहिँ फेरि यो इटिमोलोजी हेर्दाखेरि चाहिँ यो इन्डो युरोपियन वेरमा सुरु भएको, यो चाहिँ टु कभर अथवा आर्च ओभर भन्ने हुन्छ। तर लेक्सिकल सिनेमेटिक हेर्दाखेरि चाहिँ यसलाई आकाश भनिन्छ अथवा नक्षत्र भनिन्छ अथवा परमेश्वरको वासस्थान भनिन्छ, जुन चाहिँ हामीले मत्तीको पुस्तक 6:26मा त्यो कुरा पाउँछौँ। अनि प्रेरितको पुस्तक 7:42मा पनि नक्षत्र भन्ने पाउँछौँ। मत्ती 6:9मा हामीलाई थाहा छ परमेश्वरको वासस्थान भनेर। र लगभग नयाँ नियममा यो 270 पटक हामी पाउँदछौँ, अलमोस्ट 270 टाइम्स यो कुरालाई हामी पाउँदछौँ। र अर्को पनि शब्द छ ग्रिकमा चाहिँ, दुईटा शब्द छ। अर्को चाहिँ प्याराडाइस भन्छ। ओके, प्याराडाइस, यसलाई ग्रिकमा प्याराडाइसोस भन्छ र इङ्ग्लिसमा प्याराडाइस भन्छ। प्याराडाइस भनेको चाहिँ यो पर्सियन पेरिडेजा भन्ने शब्दबाट आयो, इन्क्लोज गार्डन। र यसले चाहिँ अफन के जनाउँछ भन्दाखेरि गार्डन भनेर जनाउँछ, जस्तै अदनको बगैँचा, यो प्याराडाइस हो। उत्पत्तिको पुस्तक 2:8 पढिदिनुहोस्, उत्पत्ति 2:8लाई।
उत्पत्ति 2:8। परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो र उहाँले लगाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। आमेन।
ओके, बगैँचा होइन, अदन, यहाँ अदनको बगैँचा, अदन। So that is paradise. अब हामी लुकाको पुस्तक 23:43मा पनि पढौँ। लुका 23:43मा पढौँ।
लुका 23:43 लेखेको छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।
यहाँ यसरी लेखेको छ।
ओके, यहाँनिर आजै तिमी मसँग कहाँ हुनेछौ? स्वर्गलोकमा हुनेछौ भनेर एकजना होइन यहाँनिर चोरलाई येशूले भन्नुभयो। That means प्याराडाइसमा। त्यो चाहिँ मृत्यु पछाडिको के हो? विश्राम स्थान हो। त्यहाँनिर चाहिँ धर्मीजनहरू चाहिँ के गर्छन्? विश्राम लिन्छन्। सो अर्को चाहिँ प्याराडाइस चाहिँ फेरि के पनि भन्दाखेरि एउटा स्वर्गीय आराधना पनि हो र आराधनाको स्थान पनि हो। दोस्रो कोरिन्थी 12:4 र प्रकाशको पुस्तक 2:7मा त्यो कुरा हामी पाउँछौँ। अब के छ थियोलोजिकल इम्प्लिकेसन भन्दाखेरि चाहिँ एउटा हेभेन भन्ने छ होइन, स्वर्ग, जुन चाहिँ एउटा भौतिक स्थान नभए परमेश्वरको उपस्थितिको आयाम हो यो चाहिँ। र अर्को चाहिँ प्याराडाइस भन्ने छ, जुन चाहिँ धर्मीहरूको आत्मा ओके, मृत्युपछि तुरुन्त प्रवेश गर्ने एउटा धन्य स्थान हो यो प्याराडाइज चाहिँ। र अब अन्तिममा चाहिँ कुन स्वर्ग छ भन्दाखेरि चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वी छ, जुन चाहिँ परमेश्वरको वासस्थान हुनेछ अन्तिममा। सो यसरी हामीले यो कुराहरू बुझ्न सक्छौँ। अब के के छ यो विशेषताहरू, the characteristics of हेभेन्सहरू भन्दाखेरि चाहिँ यसको मुख्य विशेषताहरू के के छ भन्दाखेरि एक नम्बरमा के रहेको छ? स्वर्ग परमेश्वरको वासस्थान हो अथवा उपस्थितिको स्थान हो, God's dwelling place, God's dwelling place. प्रकाशको पुस्तक 21:3, त्यहाँनिर के भनिएको छ पढिदिनुहोस्।
प्रकाश 21:3मा यसरी लेखिएको छ, सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ र उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँको प्रजा हुनेछ र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ।
ओके, अब ध्यान दिनुहोस् है, स्वर्गमा सबैभन्दा ठुलो विशेषता चाहिँ के छ भन्दाखेरि परमेश्वरसँगको अनन्त सङ्गति हुनेछ अब मानिसहरूसँग। किन भन्दाखेरि परमेश्वर आफैले भन्नुभयो, म चाहिँ अब तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो के हुनेछन्? मानिसहरू हुनेछन् अथवा प्रजाहरू हुनेछन्। सो सबैभन्दा पहिला चाहिँ परमेश्वरको वासस्थान। अब 21:4लाई पढिदिउँ, प्रकाश 21:4।
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
ओके, अब स्वर्ग चाहिँ के पनि भन्दाखेरि पीडा, आँसु र मृत्यु नहुने ठाउँ पनि हो अब। Okay, freedom from any kind of suffering. So सम्पूर्ण दुःखको अन्त्य र अनन्त आनन्द चाहिँ अब स्वर्गमा हुन्छ। Okay, that is the heaven. त्यो दोस्रो के हो विशेषता रहेको छ। तेस्रो विशेषता के छ? प्रकाश 21:27लाई पढिदिउँ। प्रकाश 21:27।
जसले विजय प्राप्त गर्छ त्यसले त्यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो हुनेछ। आमेन।
आमेन। अब प्रकाशको पुस्तक 21:27मा अब हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ त्यहाँनिर कुनै पनि अशुद्ध कुराहरू फेरि त्यहाँनिर प्रवेश गर्ने छैन।
सर, 21:27मा यो हो र सर?
म यहाँ हेर्दैछु एकैछिन ल।
अर्कै छ।
अर्कै छ सर। यसै लेखे, 21:27मा यसै लेखेको छ, तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक अरू कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन।
Okay, thank you so much. म यही हेरेको थिएँ, उहाँले सायद 17 पढ्नुभयो होला। अब यहाँनिर के भनेको छ भन्दाखेरि थुमाको जीवनको पुस्तकमा नाउँ लेखेको बाहेक भनेको चाहिँ यो विश्वासीहरू हामीहरू बाहेक, ओके, हामीहरू बाहेक अरू कुनै पनि अशुद्ध कुरा गर्ने, घृणित काम गर्ने, झुट बोल्ने कुनै किसिमले पनि कहाँ प्रवेश गर्ने छैन? स्वर्गमा प्रवेश गर्ने छैन। भनेपछि स्वर्ग चाहिँ कस्तो ठाउँ रहेछ त? पवित्रता र धार्मिक ठाउँ। अब पवित्रता र धार्मिक ठाउँ, स्वर्ग पूर्ण रूपमा शुद्ध र धार्मिक स्थान हुनेछ 3 नम्बरमा। ओके, अब 4 नम्बरमा के छ भन्दाखेरि चाहिँ प्रकाशको पुस्तक फेरि 7:9-12 पढौँ। हामी स्वर्ग कस्तो छ भनेर पढ्दैछौँ ल, 9-12, 7को।
यहाँ यसरी लेखेको छ, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भनी परमेश्वरलाई दण्डवत गरे, आमेन, हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्। आमेन।
आमेन। अब त्यहाँनिर स्वर्गमा तपाईँले के देख्नु भन्दाखेरि धर्मगुरुहरू, चार जीवित प्राणीहरू, वरिपरि सबै स्वर्गदूतहरू उभिएका थिए र तिनीहरू जहिले पनि परमेश्वर के गर्थे? आराधना गरिरहेका थिए। भनेपछि यो चाहिँ आनन्द र आराधना गर्ने ठाउँ हो स्वर्ग चाहिँ, इटर्नल जोय, अनन्तको आराधना। ओके, आराधना परमेश्वर र थुमाको सिंहासन वरिपरि चाहिँ निरन्तर के हुनेछ? चलि नै रहनेछन्। त्यहाँनिर धर्मगुरुहरूले, जीवित प्राणीहरूले, ओके, त्यहाँनिर तपाईँको स्वर्गदूतहरूले निरन्तर रूपमा त्यो थुमाको सिंहासन वरिपरि चाहिँ आराधना भइरहनेछन्। त्यो ठाउँ हो। अब हामी प्रकाशको पुस्तक 22को 3 र 5लाई पनि पढौँ। प्रकाशको पुस्तक 22को 3 र 5।
अबदेखि उसो त्यहाँ कहिल्यै श्राप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहीँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूको निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। आमेन।
आमेन। तिनीहरूले सदा सर्वदा राज्य गर्ने। हामीले चाहिँ यहाँनिर धेरै कुरा लेखेको छ। अब एउटा कुरा त यहाँनिर तिनीहरूले अब मुहार देख्नेछन्। ओके, हामीले अब परमेश्वरको मुहारलाई देख्नेछौँ, परमेश्वरलाई देख्नेछौँ, थुमालाई देख्नेछौँ। ओके, त्यहाँनिर फेरि कहिले रात हुने छैन। यो ड्युलिजम भन्छ क्या, दिन रात, ओके, असल खराब, त्यहाँ अब ड्युलिजम हुने छैन, असल मात्रै हुनेछ, दिन मात्रै हुनेछ अथवा उज्यालो मात्रै हुनेछ। र अहिले अब तपाईँ धेरै के भन्छ, उयसमा पनि लाग्नु भएन क्या, म परमेश्वरलाई देखेँ भन्ने मान्छेहरू लाग्नु भएन। किन भन्दाखेरि त्यहाँ स्वर्गमा मात्रै हामी उहाँलाई मरेपछि त्यहाँ पुगेपछि मात्रै देख्छौँ। ओके, त्यो सम्म चाहिँ हामी उहाँलाई देख्दैनौँ। अहिले हाम्रो यो के भन्छ पापमय शरीरले देख्दैन। त्यही कारणले गर्दाखेरि त्यो समयमा होइन हामीले थुमा परमेश्वर येशू ख्रीष्टलाई चाहिँ हाम्रो आम्ने सामने देख्नेछौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि सेवा र हामी उहाँसँग राज गर्नेछौँ भनेको चाहिँ हामी शासन गर्नेछौँ। यो चाहिँ महत्त्वपूर्ण हो। धेरै व्यक्तिहरूले स्वर्गमा चाहिँ खालि आराधना मात्रै गर्नुपर्छ हामीले भनेर सिकाउँछन्, तर वास्तवमा हामी त्यहाँ शासन गर्छौँ येशूसँगै। We will rule together. Okay, हामीले आराधना दिने ठाउँमा आराधना दिन्छौँ, तर हामीलाई चाहिँ आराधना साथसाथै शासन गर्न पनि बोलाइएको र हामी चाहिँ त्यहाँ शासन गर्छौँ। We rule there. Okay, स्वर्गमा हामी शासन गर्छौँ। त्यो शासनहरू कस्तो शासन हो त्यो पनि तपाईँको काम अनुसार हुन्छ, मुकुट अनुसार हुन्छ। र 6 नम्बरमा 21को 1लाई पढौँ, प्रकाश 21को 1लाई।
तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएको थिए, समुद्र त अब छँदै थिएन। आमेन।
अब त्यहाँ समुद्र छैन, ध्यान दिनुहोस् है। भनेपछि 6 नम्बरमा नयाँ सृष्टि हुनेछ, न्यू क्रिएसन। ओके, यसलाई न्यू क्रिएसन भन्छ। र त्यहाँ के छ? नयाँ आकाश अथवा नयाँ स्वर्ग अथवा नयाँ पृथ्वी हुनेछ। नयाँ भन्ने बित्तिकै नयाँ भनेपछि अदन फेरि स्थापना हुनेछ। जुन अदन हामीले गुमाएका थियौँ त्यो फेरि स्थापना हुनेछ। पाप र पतन बिना पनि एउटा महिमित संसार हुनेछ। त्यही कारणले गर्दाखेरि यसरी एउटा स्वर्गको चित्र चाहिँ केवल भौतिक स्थानको नभए चाहिँ यो चाहिँ अनन्त आनन्द हो, परमेश्वरको उपस्थिति हो, आराधना, सेवा र पवित्र जीवनको अवस्था हो। यसलाई हामी भन्छौँ स्वर्ग। अब हामी अलिकति नरकको विषयमा अध्ययन गरौँ। नरक भन्ने शब्द चाहिँ तपाईँको हेल भन्छ, अनि यसलाई गेहेना भन्छ र यसलाई हेदास भन्छ। तिनवटा शब्द छ, हेल, गेहेना र हेदास। यो तिनवटा शब्दको फेरि फरक फरक दृष्टिकोणहरूमा फरक फरक अर्थहरू पनि रहेका छन्। हेल, गेहेना र हेदास। अब के छ भन्दाखेरि नरकको विषयमा बुझ्नु पर्दाखेरि हिब्रूमा चाहिँ यो शब्द, पुरानो करारको हिब्रूमा चाहिँ यो शब्द चाहिँ सेओल भन्ने शब्दबाट आएको सेओल। र सियोल भनेको चाहिँ एकदमै गहिरो स्थान, एउटा भूमिगत। ओके, एकदमै भूमिगत। यहाँनिर मैले अलिकति उयो गर्नुपर्ने रहेछ एकछिन। उत्पत्तिको पुस्तक 37को 35लाई पढौँ।
तिनका सबै छोराछोरीहरूले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, "अहँ, यो मेरो शोकमा नै छ। मेरो छोरा कहाँ? चिहानमा।"
चिहानमा भनेपछि यो चाहिँ एउटा मृत्युहरूको वासस्थान हो। ओके, एकदमै चिहान भनेको चाहिँ भित्र जनाउँछ क्या, गहिरो स्थान, भूमिगत स्थानलाई जनाउँछ। सो मृतकहरूको बसो वासस्थान। र अर्को चाहिँ भजन सङ्ग्रहको पुस्तक 6को 5लाई पनि पढिदिनुहोस्।
भजन सङ्ग्रह 6को 5। मृत्युमा तपाईँको सम्झना हुँदैन, पतालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र? आमेन।
ओके, भनेपछि सामूहिक रूपमा चाहिँ यो चाहिँ मृत्यु पश्चातको एउटा सामूहिक बसोबास हो। मृत्यु पछि चाहिँ मान्छे कहाँ जान्छ भन्दाखेरि चाहिँ सियोलमा जान्छ। तर यो शब्द चाहिँ पछि विकास भएको कारणले गर्दाखेरि यसलाई चाहिँ धर्मी र अधर्मीको फेरि अलग अलग वासस्थान पनि बुझिन्छ। धर्मीको अर्कै, अधर्मीको अर्कै भन्ने कुरा हामी बुझ्छौँ। र अर्को ग्रिकमा चाहिँ के छ यसलाई भन्दाखेरि ग्रिकमा चाहिँ एउटा हेदास र गेहेना भन्ने शब्द छ। अब हेदास भने ठ्याक्कै त्यो अघिको हाम्रो शब्दबाट आएको हो। ओके, एलेक्सिसमा जुन हामीले भर्खरै पढ्यौँ सियोलको, सियोल भन्ने शब्दबाट आएको र सियोललाई ग्रिकमा अनुवाद गर्दाखेरि हेदास भयो र इङ्ग्लिसमा यसलाई हेल भन्ने भयो। र नयाँ नियममा चाहिँ मृतकहरूको रिलाम भन्ने बुझिन्छ। लुकाको पुस्तक 16को 23मा पढिदिनुहोस् त एकजनाले, लुका 16को 23।
लुका 16को 23। नरकमा कठोर कष्ट भोगिरहेका बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। आमेन।
अब thank you so much. नरकमा है, नरकमा भनेको छ त्यहाँ, त्यो भनेको चाहिँ तर मृत्युहरूको वासस्थान हो। जब तपाईँले त्यहाँनिर होइन पाउनुहुन्छ दृष्टान्तमा, प्रभुले येशूले भनेको दृष्टान्तमा, अनि त्यहाँनिर चाहिँ लाजरस र धनी मानिसको कथा तपाईँले पाउँदाखेरि चाहिँ त्यो धनी मानिस चाहिँ होइन नरकमा भनेपछि त्यो चाहिँ वासस्थानमा थियो कि, त्यही कारणले गर्दाखेरि यो चाहिँ एउटा मृत्यु भएको वासस्थान हो। तर यो चाहिँ फेरि अस्थायी हो, अस्थायी सजाय र प्रतीक्षाको स्थान हो। यहाँनिर चाहिँ त्यो लाजरस यहाँ लाजरस चाहिँ होइन माथि स्वर्गमा के अस्थायीको रूपमा छ भने तल धनी मानिस चाहिँ नरकमा छ। तर यो चाहिँ सियोलमा छ, हेदासमा छ। र यहाँबाट उनीहरू के हुन्छन्, निस्किन्छन् फेरि र न्यायमा खडा हुन्छन्। अनि चाहिँ फेरि कहाँ जान्छन्? गेहेनामा जान्छन्। यो चाहिँ हामीले बुझ्नु पर्यो। र अर्को रहेको छ गेहेना। गेहेना र यसलाई चाहिँ लिटरल रूपमा भन्नुपर्दाखेरि चाहिँ भ्याली अफ हिन्नोम भन्ने बुझिन्छ, अथवा यरुसलेम बाहिरको घाँटीको जहाँ बाल बलिहरू दिइन्थ्यो। दोस्रो राजा 23को 10लाई पढौँ।
दोस्रो राजा 23को 10मा यसरी लेखिएको छ, मोलोकको निम्ति कसैले पनि आफ्ना छोरा वा छोरीलाई होम गर्न प्रयोग नगरोस् भनी बेन हिन्नोमको बेसीमा भएको तोपेतलाई तिनले अपवित्र तुल्याइदिए।
अब यो चाहिँ बेन हिन्नोम भन्ने बेसी छ, जुन चाहिँ यरुसलेम बाहिरको एउटा घाँटी हो, जहाँ चाहिँ बाल बलिहरू दिन्थ्यो अथवा होम बलिहरू गर्थ्यो क्या। यसलाई चाहिँ भ्याली अफ हिन्नोम, बेन हिन्नोमको बेसी भनेर पनि चिनिन्छ लिटरल रूपमा। तर यहाँनिर नरक हुने भन्ने पनि धेरैको धारणा छ। तर नयाँ नियममा चाहिँ हेल भन्ने शब्द जुन चाहिँ छ, यो चाहिँ सजायको प्रतीक हो। मत्तीको पुस्तक 5को 22 पढ्नुहोस्।
तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई "तँ मूर्ख" भन्छ, त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ।
ओके, यो चाहिँ अन्तिम सजायको प्रतीक हो, होइन? दण्ड, नरकको आगोमा, त्यो सबै यहाँनिर भनेको छ। मत्ती 29को 29देखि तपाईँले 30मा हेर्नुभयो भने पनि एकछिनै, 5कै 29देखि 30 हुनुपर्छ, पढिदिनुहोस्। 5को 29देखि 30।
5को 29 र 30 है सर।
यस।
यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ।
Okay, thank you so much. नरकमा जानुभन्दा, होइन? सो आँखाले पाप गर्न लाग्यो भने आँखा झिकिदेऊ, हात काटिदेऊ, तर नरकमा सम्पूर्ण शरीरलाई नपठाऊ। यो चाहिँ एउटा अन्तिम सजायको प्रतीक पनि हो। अनि फेरि मर्कुसको पुस्तक 9को 43 पनि हामी पढौँ। मर्कुस 9को 43।
यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको ननिभ्ने आगोमा जानुभन्दा डुँडो भएर जीवनमा पस्नु तिम्रो निम्ति असल हो।
ध्यान दिनुहोस् है, नरकको ननिभ्ने आगो भनेको चाहिँ ननिभ्ने, नरकको ननिभ्ने आगो। यो चाहिँ के आगो रहेछ? ननिभ्ने आगो, निरन्तर आगो चाहिँ यहाँनिर बलिरहन्छन्, कहिले पनि यो आगो चाहिँ निभ्दैन। अनि 46लाई पढिदिनुहोस्, 47लाई पढौँ, 47लाई पनि होइन, 48लाई पढौँ, 9को 48।
नरकमा न त किरा मर्दछ, न त आगो नै निभ्दछ।
हेरौँ त फेरि त्यहाँनिर न किरा नै मर्छ न त आगो नै मर्छ भनेपछि नरकमा किराहरू पनि चित्रण गरिएको छ। यस्तो छ नरक चाहिँ, त्यहाँ किराहरू होइन, सानो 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 किराहरू। अब किराहरू भनेपछि विभिन्न किसिमका किराहरू तपाईँको होइन, कसको आँखाबाट निस्किन्छ होला, कानबाट कता छिर्छ, के गर्छ, एकदम सजाय त्यहाँनिर किराहरू। त्यो फेरि कहिले पनि निभ्दैन। अनि किराको चित्रण पनि त्यहाँ हामी पाउँछौँ। यसलाई चाहिँ नरकको यहाँनिर बाइबलमा चित्रण गरिएको छ। अब ग्रिकमा अर्को शब्द के छ भन्दाखेरि यो चाहिँ टाटारो भन्ने शब्द छ। ओके, टाटारो, TARTR, टाटारो भन्ने शब्द पनि छ नरकको लागि चाहिँ। र यो टाटारो भनेको चाहिँ फेरि के हो भन्दाखेरि अर्को हो। यो चाहिँ फेरि टाटारो भनेको चाहिँ फेरि यो चाहिँ यो दुष्टहरूलाई फाल्ने अर्को नरक हो। फेरि यो चाहिँ फेरि बाइबलमा एकचोटि मात्रै प्रयोग भएको छ यो नरक चाहिँ। पढिदिनुहोस् त दोस्रो पत्रुस 2:4, यहीँ मात्रै प्रयोग भएको छ यो दोस्रो पत्रुस 2:4।
स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनुभयो र न्यायको दिनसम्मको निम्ति पतालको अन्धकारमा जकडी राख्नुभयो।
जकडी राख्नुभयो। अब अहिले कहाँ छ त्यो फलन एन्जल्सहरू? माथि स्वर्गबाट झरेको स्वर्गदूतहरू कहाँ छ भन्दाखेरि यहाँनिर छ, टाटारो भन्ने ठाउँमा छ। ओके, अहिले त्यो झरेको सबै स्वर्गदूतहरू, त्यो दुष्ट आत्माहरू चाहिँ अब निस्केको भए अहिले संसारमा बाँकी राख्ने थिएन। उनीहरूले चाहिँ अहिले नरकमा प्रभुले राख्नु भएको छ कैद गरेर। यसलाई चाहिँ टाटारो भन्छ। सबै चाहिँ अहिले के भन्छ, एक्टिभ छैन क्या यो संसारमा। सो यो टाटारो भन्नेमा चाहिँ एउटा नरक कुण्ड हो। यहाँनिर चाहिँ एउटा अन्धकारको कैदमा फलन एन्जल्स, दुष्ट आत्माहरूलाई यहाँनिर राखिएको छ। यो अर्को नरक हो, तर यो पनि अस्थायी हो। पछि तिनीहरूलाई फेरि लेक अफ फायरमा नै फालिन्छ। तर यो टाटारोमा चाहिँ केही समयको लागि कैद गरेर राखिएको छ अस्थायी रूपमा। जबसम्म हामी मिलेनियम किङडमहरू पाउँदैनौँ, अनन्तको राज्य स्थापना हुँदैन, तबसम्म चाहिँ यिनीहरूलाई राखिएको छ। एउटा उद्देश्य पनि छ क्या। सो यो चाहिँ अर्को नरक हो जुन चाहिँ एकचोटि मात्रै प्रयोग भएको छ। र अहिले चाहिँ त्यो दुष्ट आत्माहरू कहाँ गए भनेर तपाईँलाई धेरैलाई जिज्ञासा छ भने तिनीहरू यहाँ छन्, टाटारोमा राखिएको छ। ओके, अहिले के भन्छ, अविश्वासीहरू मरेर कहाँ गयो भन्दाखेरि सियोलमा राखिएको छ। त्यो चाहिँ सटसट हामीले बुझ्नु पर्यो। अन्तिममा जाने चाहिँ हेदासमै हो भन्ने बुझ्नु पर्यो। सियोल भनेको चाहिँ गेहेना भन्छ है ग्रिकमा, हेदास भनेको चाहिँ अन्तिम नरक हो। अर्को टाटारो भनेको चाहिँ फेरि स्वर्गदूतहरू जो चाहिँ फलन एन्जल्सहरू चाहिँ राख्ने स्थान हो। अब यो हेलको अवधारणा है, यो नरकको अवधारणा हामीले हेर्दाखेरि चाहिँ विकास क्रममा यो सेवल हिब्रू शब्द, यसलाई ग्रिकमा हेदास भनिन्छ। यो चाहिँ मृत्यु पश्चातको अस्थायी स्थान हो। मान्छे मर्ने पछि जसले येशूमा विश्वास गर्दैन, गरेको छैन, उनीहरू चाहिँ मर्ने बित्तिकै कहाँ जान्छन्? सियोलमा जान्छन् अथवा हेदासमा जान्छन्। सियोल हिब्रू शब्द हो, हेदास ग्रिक शब्द हो, उनीहरू त्यहाँ जान्छन्। तर अन्तिममा चाहिँ गेहनामा जान्छन् सबै। गेहना भनेको यो सबै फेरि नरक है। नेपालमा चाहिँ नरक मात्रै भनेर लेख्छ, नरक मात्रै भन्छ। त्यही भएर ग्रिक किन पढ्नुपर्छ भन्दाखेरि फरक फरक शब्द छ क्या। जस्तै नेपालीमा चाहिँ प्रेम मात्रै भन्ने शब्द छ, तर ग्रिकमा चाहिँ प्रेम पनि चारवटा शब्द छ। कुन प्रेम होइन, फिलियो भनेको नि प्रेम हो, स्टर्गे भनेको नि प्रेम हो, बुझ्नुहोस् है होइन। यहाँनिर तपाईँको विभिन्न प्रेम, फिलियो, स्टर्गे होइन, सबै के हो? प्रेम हो। तर अगापे भनेको चाहिँ के रहेछ? परमेश्वरको प्रेम। सबै प्रेम नै हो। नेपालीले प्रेम मात्रै भन्छ, तर ग्रिकले चाहिँ प्रेमको पनि फाल्टै फाल्टै दृष्टिकोण देखाउँछ क्या। त्यस्तै नेपालीमा चाहिँ नरक मात्रै लेखेको छ, तर ग्रिकमा चाहिँ र हिब्रूमा चाहिँ हामीले फरक फरक पाउँछौँ। सियोल भनेको पनि नरक हो, तर कसको नरक? अविश्वासीहरू मृत्युपछि जाने ठाउँ नरक, यसलाई ग्रिकमा हेदास भन्छ। तर गेहेना भनेको चाहिँ अन्तिम सजाय, त्यो चाहिँ एउटा ल्याक अफ फायरसँग जोडिएको छ। हामी ल्याक अफ फायर भन्छौँ नि, अनन्तको नरकुण्ड। अनि अर्को चाहिँ टाटारोस भन्ने पनि नरक नै हो। के अरे? टाटारोस, त्यो चाहिँ दुष्ट स्वर्गदूतहरू चाहिँ कैद गरेर राखेको स्थान हो अहिले टाटारोस, त्यो पनि नरक नै हो। र नयाँ नियममा हेल चाहिँ अब के छ? अन्तिम सजाय, परमेश्वरबाट सदा सदाको लागि छुट्टिने अवस्था पनि हेल नै हो। र यसलाई हामी यसरी बुझ्छौँ नरक भनेको के हो भनेर। सायद तपाईँले बुझ्नुभयो होला, र पनि हामी यसको थोरै विशेषताहरू हेर्नेछौँ, अनि झन् क्लियर हुनेछ नरकको विषयमा। मर्कुसको पुस्तक 9:43 पढौँ। मर्कुस 9:43।
मर्कुस 9:43मा यसरी लेखिएको छ, यदि तिम्रो हातले तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ। दुई हात भएर नरकको निम्ति ननिभ्ने आगोमा जानुभन्दा डुडो भएर जीवनमा बस्नु तिम्रो निम्ति असल हो।
ओके, यो चाहिँ आगो र अन्धकार हो एक नम्बरमा। नरक चाहिँ के रहेछ? आगो र अन्धकार भनेपछि अनन्त आगो, ननिप्ने आगो भन्ने हामीले फेरि पढ्यौँ, जुन कहिले पनि निप्ने छैन। र बाहिर चाहिँ के हुन्छ? अन्धकार हुन्छ। मत्ती 8:12 पढिदिनुहोस्।
तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्।
ओके, अन्धकारमा फालिन्छन्, रुने, त्यहाँ चाहिँ रुने हुन्छ। स्वर्गमा चाहिँ ठ्याक्कै आँसु पुसिन्छ, यहाँ चाहिँ रुने फेरि हुन्छ क्या, रोइरहने। अनि दारा पनि किटिरहने, दारा क्याटा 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 गरेर त्यो अब किटिरहने क्या, त्यो अब त्यो एउटा हेर्दाखेरि पनि जिरिङ भन्दाखेरि उयो हुन्छ नि, त्यस्तै त्यहाँ भइरहने छ क्या। त्यो नरक भनेको रोदन, एकदमै रोइरहने खालि, अनि दाराहरू किटिरहने, यो अन्धकार होइन, अन्धकार हुनेछ त्यहाँ चाहिँ, बाहिर चाहिँ अन्धकार नै हुनेछ, केही देखिँदैन। यो दुवै चित्रले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा यो गम्भीर सजाय हो, is very danger punishment हो के। नरक यो चान्चुने ठाउँ होइन, एकदम गम्भीर सजाय हो, पीडा हो, र परमेश्वरबाट त एउटा टाढिने स्थिति जनाउँछ यसले। सो एक नम्बरमा आगो र अन्धकार। दोस्रो नम्बरमा हामी लुकाको पुस्तक 16:23 र 24 पढौँ अनि बुझिन्छ। पहिला लुका 16:23 र 24।
नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु।
भयङ्कर वेदनामा। हेर्नुहोस् न, यहाँनिर लाजरस माथि स्वर्गमा छ। अब यो धनी चाहिँ मान्छे यहाँ कहाँ छ? धनी मानिस चाहिँ हेदासमा छ क्या। भनेपछि उसलाई थाहा भइरहेको छ क्या ऊ पीडामा छ भनेर। बुझ्नुहोस् है, उसलाई थाहा भइरहेको छ ऊ पीडामा छ र उसले पीडा महसुस गरिरहेको छ, उसलाई थाहा छ। उसले आँखा उठाउँदाखेरि चाहिँ सबै कुरा बुझिरहेको छ लाजरस कहाँ छ भनेर। सो यो चाहिँ कन्सियन्स टोनमेन्ट हो क्या। धेरैले भन्छ मरेपछि मान्छेहरू दिमाग हुँदैन। तर नरकमा तडपिँदै गर्दाखेरि पनि तपाईँको त नभनौँ होइन, मानिसको चाहिँ दिमाग हुन्छ क्या त्यो नरकमा। ऊ तडपिरहेको थाहा हुन्छ, महसुस हुन्छ, ओके, पीडा महसुस भइरहेको हुन्छ। सो नरक गए सक्यो भन्ने होइन, नरकमा पनि के भइरहेको छ, दिमाग चाहिँ हुन्छ त्यहाँनिर, तडपिरहेको अवस्था उसले बुझ्नेछ। जसरी हामीले यहाँ बाइबलबाट प्रमाण पायौँ कि त्यो धनी मानिसलाई थाहा थियो ऊ तडपिरहेको छ, ऊ चिच्याइरहेको छ, ऊ कराइरहेको छ, सहारा मागिरहेको छ लाजरसलाई। त्यही कारणले गर्दाखेरि यो नरक चाहिँ फेरि यो बेहोस अवस्था होइन क्या। धेरैले भन्छ ए बेहोस भइन्छ के हुन्छ थाहा होइन, बेहोस अवस्था होइन, यो चाहिँ पूर्ण चेतनामा नै सबै कुराको अनुभव हुन्छ। भन्नु यो सजायहरू सबै अनुभवमा नै हुन्छ, दुख्ने कुराहरू, पोल्ने कुराहरू सबै अनुभवमै हुन्छ। यो चाहिँ बेहोस अवस्थामा हुँदैन। दोस्रो नम्बरमा, तेस्रो नम्बरमा परमेश्वरबाट अनन्त छुट्टिनु, परमेश्वरबाट अनन्त छुट्टिनु। पढिदिनुहोस् कसैले दोस्रो थेसलोनिकीको पुस्तक 1:9।
दोस्रो थेसलोनी 1:9 यसरी लेखिएको छ, तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्।
ओके, हेर्नुहोस् त, प्रभुको उपस्थितिबाट अलग, सदाको लागि, सदाको लागि अलग हुनेछन्, टाढा हुनेछन्। कहिले प्रभुलाई उनीहरूले भेट्ने छैनन्, कहिले पनि परमेश्वरलाई उनीहरूले भेट्ने छैनन्। त्यही कारणले गर्दाखेरि वास्तवमा तपाईँ र मलाई चाहिँ परमेश्वर चाहिन्छ। We need God every time. Okay, हामीलाई परमेश्वर बिना हामी अपूर्ण छौँ, किनभने हामी परमेश्वरद्वारा बनाइएका हौँ। ओके, मोबाइललाई पनि चार्ज गर्नको लागि इलेक्ट्रिसिटी चाहिन्छ क्या। त्यो इलेक्ट्रिसिटी भएन भने मोबाइल बन्द हुन्छ, चल्नु छोड्छ। किन भन्दाखेरि मोबाइल पनि इलेक्ट्रिसिटीबाट बनाइएको हो नि त। त्यही कारणले गर्दाखेरि इलेक्ट्रिसिटीलाई चाहिँ फेरि मोबाइलको खाँचो छैन, तर मोबाइललाई चाहिँ फेरि इलेक्ट्रिसिटीको खाँचो छ। अहिले 5% पुग्ने बित्तिकै तपाईँले त्यसलाई दिइहाल्नुपर्छ होइन इलेक्ट्रिसिटीमा, किन भन्दाखेरि त्यसको शक्ति सबै कहाँबाट आउँछ? इलेक्ट्रिसिटीबाट चल्छ। त्यस्तै हामीलाई पनि परमेश्वरको खाँचो छ, तर परमेश्वरलाई हाम्रो खाँचो छैन वास्तवमा। He is already all sufficient, उहाँ आफैमा पूर्ण सफिसियन्ट हुनुहुन्छ। परमेश्वर हामीलाई नि परमेश्वर नै हुनुहुन्छ, तर हामी चाहिँ उहाँ बिना फेरि रहन सक्दैनौँ। That is the difference. त्यही भएर दाउदले भनेको छ नि, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, हे मेरो परमेश्वर म तपाईँको तृष्णा गर्छु। सो हरिण चाहिँ केमा जाने हो? खोलामा जाने हो। खोला हरिणमा आउने होइन, किन खोला चाहिँ हरिण बिना पनि बाँच्छ, तर हरिण चाहिँ फेरि खोलाको पानी बिना बाँच्दैन। सो हामी चाहिँ परमेश्वर कहाँ जाने हो, हामी आफै छुटेर चाहिँ फेरि बाँच्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरको उपस्थितिबाट टाढा हुनु भनेको चाहिँ हामी आफैले आफैलाई गुमाउनु हो। So that is very important. र यसमा के छ भन्दाखेरि परमेश्वरको अनुग्रह र उपस्थितिबाट हामी अनन्त अनन्तले छुटिने, फेरि फेरि भेट हुँदैन। एकचोटि हामी छुट्यौँ, फेरि परमेश्वरले नै भेट गर्न आउनुभयो, हामी गएनौँ, हामी जान पनि सक्दैनौँ। त्यही भएर परमेश्वर स्वयं स्वर्गबाट पृथ्वीमा आउनुभयो। किन भन्दाखेरि मानिस माथि जान सक्दैन, त्यही भएर उहाँ आउनुभयो र फेरि हामीलाई मिलापमा ल्याउनु भयो, हामीसँग भेट गराउनु भयो। तर फेरि हामी छुट्टिनु चाहिँ भएन क्या अब। So this is the right time. परमेश्वर हामीसँग मिलापमा आउनुभएको छ आफ्नो पुत्र येशू ख्रीष्टद्वारा। सो हामी फेरि के गर्नु पर्यो? उहाँबाट छुट्टिनु भएन। तर फेरि येशूलाई विश्वास गरेन भने चाहिँ फेरि अनन्तको लागि हामी छुट्टिन्छौँ। नरक के हो भन्दाखेरि 4 नम्बरमा हामी प्रकाशको पुस्तक 20:14 र 15 पनि पढौँ। हामी सबै बाइबलबाटै हेर्नेछौँ के हो भनेर। प्रकाशको पुस्तक 20:14 र 15।
मृत्यु र पाताल अग्निकुण्डमा फालियो। यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइन, त्यो अग्निकुण्डमा फालियो।
ओके, यहाँनिर हामी अग्निकुण्ड भनेको ल्याक अफ फायर, अग्निकुण्ड भनेको ल्याक अफ फायर हो। त्यसलाई हामी दोस्रो मृत्यु भन्छौँ। दोस्रो मृत्यु, दोस्रो मृत्यु। दोस्रो मृत्यु भनेको के बुझिन्छ भन्दाखेरि एकपटकको चाहिँ हामी पहिलो मृत्यु चाहिँ हाम्रो शरीर मृत्यु हो, तर अविश्वासीहरू यसलाई विश्वास गरेन भने फेरि अर्कोचोटि मर्नुपर्छ, त्यो चाहिँ अनन्त मृत्यु हो। त्यसलाई हामी दोस्रो मृत्यु पनि भन्छौँ। सो नरक चाहिँ के रहेछ? दोस्रो मृत्यु पनि हो, जुन चाहिँ अनन्त कुण्डमा फालिनु। अब नरकमा चाहिँ तपाईँको डिग्री अफ जज पनिसमेन्ट पनि छ क्या, न्यायमा पनि स्तर छ क्या। मत्तीको पुस्तक 11:22 पढिदिनुहोस् पदलाई।
मत्ती 11:22। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ।
24लाई सदम पनि भन्नु सक्छ।
तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुनेछ।
सायद तिनवटा स्थानको विषयमा कुरा गरिएको छ, एउटा सदोम, एउटा टुरोस र अर्को सिदोन। र योभन्दा कडा चाहिँ फेरि कहाँ हुनेछ? नरकमा हुनेछ। र तपाईँले यिनीहरूको इतिहास तपाईँ थाहा छ होइन, सदोममा के भयो, टुरोसमा के भयो, सिदोनमा के भयो, दर्दनाक न्याय भयो। तर त्योभन्दा बढी न्याय चाहिँ यहाँ हुनेछ। तर न्याय पनि ठ्याक्कै के अनुसार? ठ्याक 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 काम अनुसारको न्याय हो। प्रकाशको पुस्तक 20:12 पढिदिनुहोस्। प्रकाशको 20:12।
मैले ठुलो र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ।
प्रकाशको बारेमा मैले ठुला र साना।
कन्टिन्यू।
र पुस्तकहरू खोलियो। अर्को एउटा पुस्तक पनि खोलियो, यो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका करामुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो।
के अनुसार भनेपछि यहाँनिर काम अनुसार, काम अनुसार मृतकहरूको इन्साफ भयो। त्यसको मतलब एउटा मृतकले चाहिँ एउटै सजाय पाउँदैन क्या, त्यसको काम अनुसार त्यसले कस्तो सजाय पाउँछ, ठुलो सजाय कि अलिक सानो सजाय कि। नरकमा पनि सजायको स्तर छ क्या, त्यसलाई डिग्री अफ पनिसमेन्ट भन्छ। काम अनुसारको सजाय चाहिँ पाउँछै पाउँछ। ओके, यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ एउटा नरक चाहिँ फेरि सबैको लागि समान छैनन्, तर यो कर्मको आधारमा, कामको आधारमा यो फरक फरक स्तरहरू छन् नरक पनि। ओके, र 6 नम्बरमा चाहिँ यो इटर्नल हो, यो चाहिँ के हो? अनन्त हो। मत्तीको पुस्तक 25:46 पढिदिनुहोस्।
अब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। आमेन।
अलराइट, अनन्त जीवनमा कि त अनन्त सजायमा भनेपछि स्पष्ट छ है, अनन्त भनेपछि सक्यो क्या, फेरि त्यो फेरि आउने छैनन्। एकचोटि त्यहाँ गयो अब फेरि आउने। तर अहिले चाहिँ हामीले के भन्छ, अनुग्रह पाएको छौँ। ओके, हामी पनि दण्डकै योग्य थियौँ, त्यो भएर येशू क्रिस्ट भएकोलाई दण्डको आज्ञा छैन भनेको चाहिँ होइन, रोमीको पुस्तक 8:1 यो हो। त्यो अनन्तको सजायबाट हामीलाई मुक्त गरिसकिया छ, तर हामीले त्यो देखेको छैनौँ त्यो अनन्तको सजाय कस्तो छ भनेर। तर त्यो दर्दनाक छ त्यो एकदमै होइन, त्यो अनन्त कहिल्यै पनि त्यो त्यहाँबाट हामी निस्कन सक्दैनौँ त्यो अनन्तको सजाय। तर येशूमा विश्वास गर्नुको सबैभन्दा ठुलो चाहिँ के भन्दाखेरि अनन्त जीवन भनेको चाहिँ यो अनन्त सजायबाट हामी होइन निस्किएर चाहिँ अनन्त जीवनमा प्रवेश गर्नु हो। अनि it's not easy क्या। अनि हाम्रो विश्वासले नै यो कुरा फेरि निर्धारण गर्छ। अनन्त मिन्स अनन्त, कि त अनन्त जीवन कि त अनन्त सजाय। यो चाहिँ फेरि समय सीमित होइन क्या। अब तपाईँ 20 वर्ष के भन्छ, अब जन्म कैद जेल भन्छ होइन, अब कतिलाई 5 वर्ष जेल भन्छ, समयहरू तोकिन्छ नि त। तर यो चाहिँ समय छैन, कुनै पनि सीमितै छैन कि अनन्तको लागि। हरेक कुराको समय सीमित हुन सक्छ यो के भन्छ हाम्रो पृथ्वीमा रहन्जेल, तर त्यहाँनिर चाहिँ अनन्त, नो टाइम्स। त्यसलाई चाहिँ हामी आयोनोस भनेर इङ्ग्लिसमा, ग्रिकमा भन्छौँ। त्यही कारणले गर्दा यो हेल भन्ने चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अनन्त चेतन पीडा हो, परमेश्वरबाट टाढिने अवस्था हो। र यो चाहिँ दोस्रो मृत्यु पनि हो। एकछिन वेट गर्नुहोस् है। र यो चाहिँ फेरि न्यायको स्तर अनुसारको सजाय पनि हो। त्यहाँ चाहिँ काम अनुसारको प्रतिफल पनि र सजाय पनि दिइन्छ। र यसरी हामीले यो नरकको विषयमा पनि बुझेका छौँ। अब हामी नरकलाई अर्को शब्द ल्याक अफ फायर पनि भनिन्छ, आगोको कुण्ड पनि भनिन्छ। थोरै हामी यसको अध्ययन गर्नेछौँ, के हो आगोको कुण्ड भनेर। हुन त हामीले यो एउटै हो, नरक र यो एउटै हो, तर पनि आगोको कुण्ड फेरि अझै नरक कस्तो छ भनेर अझै हामीले भित्र गहिरो रूपमा बुझ्न सक्छौँ। अब हुन त हामीले यो धेरै बुझ्नु त पर्ने होइन, किनभने हामी नरक त जाने होइन, तरै पनि अरूलाई बुझाउनको लागि चाहिँ हामीले यो बुझ्नुपर्छ होइन। एउटा एउटा व्यक्ति होइन, के भन्छ, प्लेनमा चाहिँ एउटा थियोलोजियन चाहिँ बाइबल पढ्दै रहेछ। अनि बाइबल पढ्दै गर्दाखेरि चाहिँ उसले चाहिँ नोआको विषयमा, सरी, के भन्छ, एउटा, ठ्याक्कै मैले नाम बिर्सेँ हौ, योनाको विषयमा पढ्दै रहेछ। अनि एउटा के भन्छ, नास्तिकवाद आएर चाहिँ उसलाई सोधेछ कि तपाईँले यो विश्वास गर्नुहुन्छ, योनालाई चाहिँ माछाले होइन खायो, 3 दिन 3 रात माछाको पेटभित्र बस्यो भनेर विश्वास गर्नुहुन्छ? अँ, म विश्वास गर्छु, बाइबलमा लेखेको छ, म विश्वास गर्छु भनेर भनेछ। अनि त्यो व्यक्तिले उसलाई सोधेछ फेरि, होइन, यो त सम्भवै छैन त, तपाईँले कसरी प्रमाण दिन सक्नुहुन्छ, कसरी चाहिँ नोआ, सरी, योना चाहिँ माछाको पेटभित्र 3 दिन 3 रात बस्न सक्यो, कसरी चाहिँ, यो त प्रमाण नहुने कुरा हो भनेर चाहिँ उसलाई प्रश्न गरेछ। के तपाईँ मलाई प्रमाण दिन सक्नुहुन्छ भनेर भनेछ। अनि त्यसको पालो चाहिँ उसले भनेछ त्यो बाइबल पढ्ने व्यक्तिले चाहिँ, अब यो चाहिँ मलाई थाहा भएन कसरी बस्यो, अब पछि म स्वर्ग गएपछि योनालाई सोध्छु तपाईँ कसरी बस्नुभयो, अनि तपाईँलाई भनौँला भनेर भनेछ। अनि त्यस पछाडि चाहिँ त्यो व्यक्तिले भनेछ, अब तपाईँ स्वर्ग जाने ग्यारेन्टी छ कि छैन, अब तपाईँले स्वर्गमा भेट्नु भएन भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ, त्यसो भने तपाईँ सोध्नुहोस् न भनेछ। किन भन्दाखेरि अब योना स्वर्गमा छैन भने पक्कै पनि ऊ नरकमै छ, त्यही भएर तपाईँ नै सोध्नु होला भनेर भनेछ क्या। त्यही कारणले गर्दाखेरि यो जस्ट एउटा जोक मात्रै हो। नरक चाहिँ कस्तो हुन्छ भनेर हामीले बुझ्नुपर्छ क्या। थोरै बाइबलको अध्ययनको हामी गरौँ। यो चाहिँ इङ्ग्लिसको ल्याक भन्ने शब्दबाट आएको, लेक होइन, लेक अफ फायर। ग्रिकमा यसलाई लिम्ने भन्छ। लिम्ने भनेको चाहिँ लेक, लेक भनेको चाहिँ तपाईँलाई थाहा छ, ताल, फेवा तालहरू हामी देखेको छ नि होइन, ताल छ नि त्यहाँनिर, त्यो लेक हो होइन, फेवा लेक, एउटा जमेको स्थान क्या, पानी जमेको स्थान। र यो चाहिँ प्रकाशको पुस्तकमा मात्रै प्रयोग छ है फेरि लेक अफ फायर भन्ने चाहिँ। अनि लेक भनेको जमेको, अनि फायर भनेको चाहिँ आगो, लिटरल रूपमा आगो भनेपछि के रहेछ भन्दाखेरि चाहिँ आगोको ताल क्या। भनेपछि अब हेर्नु न, पानीको ताल त कत्रो हुन्छ होइन, भने आगोको ताल नै हुनुहुन्छ क्या, त्यो पुरा आगो चाहिँ जलेर त्यो ताल क्या, आगो के ताल। अब त्यसभित्र पस्नु पर्दा कस्तो हुन्छ होला? तपाईँहरूले पानीमा स्विमिङ त गर्नुभयो होला, तर नरकमा गयो भने चाहिँ आगोमा स्विमिङ गर्नुपर्छ होइन, आगोको तालमा। अनि त्यहाँनिर थाहा हुन्छ, it's very danger क्या, लेक अफ फायर भनेको it's not easy. अब महसुस गर्नु नै छ भने होइन, अब तपाईँहरूले गर्नु पनि सक्नुहुन्छ, तर म तपाईँहरूलाई इन्करेज चाहिँ गर्दिनँ यो महसुस गर्नुहोस् भनेर, किनभने यो धेरै डेन्जर छ। एकचोटि गएपछि फेरि निस्किनु पाइँदैन। त्यही भएर आगोको तालमा चाहिँ जाने प्रयास नगर्नु होला तपाईँहरू, एकदमै खतरा छ यो आगोको ताल। ठ्याक्कै मत्तीको पुस्तक 25:41 पढौँ त। मत्ती 25:41।
त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर होऊ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ।
अनन्तको आगोमा जाओ, दियाबलस र तिनका सबैहरूलाई। प्रकाशको पुस्तक 20:14 अब।
मृत्यु र पाताल अग्निकुण्डमा फालियो। यो अग्निकुण्ड दोस्रो मृत्यु हो।
ओके, दोस्रो मृत्यु, मृत्यु होइन, अग्निकुण्ड भन्छ यसलाई, नेपालीमा अग्निकुण्ड पनि भनिन्छ। So this is very danger. यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ आगोको ताल, अनन्त सजायको अन्तिम गन्तव्य हो आगोको कुण्ड भनेको चाहिँ। अब यहाँ को को जान्छ भन्दाखेरि अब हामी पहिला प्रकाशको पुस्तक 19:20 पढौँ त। प्रकाशको पुस्तक 19:20।
तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको र गन्धकको अग्निकुण्डमा जिउँदै फालिए।
जिउँदै फाले। सबैभन्दा पहिला अग्निकुण्डमा जाने चाहिँ नि, अग्निकुण्डको ढोका स्वाट्टै गएर खोल्ने चाहिँ एउटा चाहिँ पशु भनेको एन्टिक्राइस्ट हो, अर्को चाहिँ झुटो अगमवक्ता हो। त्यही भएर प्रभु येशूले सधैँ हामीलाई वार्निङ गर्नुहुन्छ क्या, बाइबलमा कहिले पनि लेखेको छैन साँचो अगमवक्ता आउनेछ र तिमीहरूलाई डोर्याउनु हुनेछ भनेर कहीँ लेखेको छैन, खालि झुटो अगमवक्ता। त्यही भएर उनीहरूले चाहिँ के गर्नेछन्, अचम्मको काम गर्नेहरू भनेको छ क्या यहाँनिर, खतरा चमत्कार गर्नेहरू भनेका छन्। उनीहरू नै फेरि जानेछन् क्या सुरुमा चाहिँ अग्निकुण्डमा। त्यही भएर विश्वासीहरू होइन, पुरा चमत्कार भयो भन्दैमा हामी त्यसको पछि लागिहाल्नु हुँदैन। सुरुमा जाने भनेको त्यही चमत्कार गर्नेहरू नै हो। कहाँनिर? अग्निकुण्डमा होइन। चमत्कार गर्नेहरू पुरा तपाईँको चिन्ह र चमत्कार देखाउनेहरू नै जान्छन्। ठ्याक्कै प्रभुले पनि म चिन्दिनँ भन्नुभयो त मत्तीको पुस्तक 7:21 होइन, म चिन्दिनँ तिमीहरू को हो। तिमीहरूले नै उनीहरूले नै भने, प्रभु मैले तपाईँको नाममा भूत धपाएँ, अह म चिन्दिनँ। तपाईँको नाममा मैले चिन्ह चमत्कार, अह म चिन्दिनँ। मत्ती 7:21 पढिदिनुहोस् त, त्यहाँ चाहिँ क्लियर हुन्छ। 21-22।
मत्ती 7:21 र 22 मा यसरी लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र?
23 पद पनि पढिदिनुहोस्।
अनि म तिमीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। ए अधर्म काम गर्नेहरू हो, मबाट दूर होऊ।
दूर हौ अब भनेको चाहिँ आगोमा फालिहाल्यो तिनीहरूलाई। प्रियहरू, प्रभु येशू आफैले अगाडि नै हामीलाई चेतना दिइसक्नु भएको छ, वार्निङ दिइसक्नु भएको छ, सचेत गराउनु भइसकेको छ। र म पनि कहिलेकाहीँ बारम्बार सचेत गराउँछु सोसियल मिडियामा, ताकि यसमा नजानुहोस् भनेर। अहिले हामीले मानिसहरूलाई यो कुरामा सचेत गराएनौँ भने पछि मैले पनि त्यसको उयो भोग्नुपर्छ है, मलाई त्यो दोष लाग्छ। त्यही भएर म बारम्बार सोसियल मिडियामा किन मान्छेहरूलाई यसको पछि नलाग, यसको पछि नलाग भन्छु भन्दाखेरि ताकि यो आगोको तालबाट चाहिँ बाँचौँ भनेर क्या। सबैभन्दा पहिलो जाने भनेको त्यही अगमबाणी बोल्नेहरू नै हो, त्यही तपाईँको चिन्ह चमत्कार गर्नेहरू नै हो। कुन इन्टेन्सनमा गर्छ त्यो बुझ्नुपर्छ क्या जहिले पनि। सो पिताको इच्छा त्यहाँ छ कि छैन, पिताको इच्छा पालन गर्ने मात्रै स्वर्गमा प्रवेश गर्नेछन्। र पहिलोपल्ट आगोको कुण्डमा जाने चाहिँ यही हो, झुटो अगमवक्ता र एन्टिक्राइस्ट। अब सचेत रहनुहोस् होइन अहिलेको अगमवक्ता भनाउँदोहरूसँग। के अहिले त धेरै मण्डलीमा विकृति आइरहेको छ। Very careful, very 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 careful. अब यसमा तपाईँ केयरफुल हुनु भएन भने जैसा गुरु वैसा चेला, दोनों नरकमा ठेलाम ठेला भनेको यही हो। पहिला यिनीहरू जान्छन्, अनि पछाडि त्यसको पछि पछि चाहिँ चेलाहरू नै जाने हो। अघि मैले भनेको होइन, बाइबलले नै भनेको। हामीले अहिले यहाँ बाइबलबाट स्पष्टसँगले पढेका छौँ। किन भन्दाखेरि धेरैलाई बहकाउँछन् क्या यिनीहरूले चाहिँ। धेरैलाई भनेको चाहिँ बाइबलमा के भनेको छ भन्दाखेरि चुनेकाहरू थोरै छन् भन्दा, किन भन्दाखेरि बहकिनेहरू चाहिँ धेरै छन् क्या, बहकिहाल्छन् क्या एकैछिनमा, के देख्यो कि बहकिहाल्ने, फुर्र कुदिहाल्ने क्या, त्यसको पछि लागिहाल्ने। अहिले बाइबल अध्ययन गरौँ न यहाँनिर मजाले होइन, वचन बुझौँ न भन्दाखेरि छैन, मान्छे नै हुँदैन होइन। अहिले हामी 10-15 जना, अहिले म यहाँनिर एउटा स्टेज बनाएर चाहिँ पैसा खर्च गरेर चाहिँ चिन्ह र चमत्कार गर्न थालेँ भने विश्वासीको हुल त्यहाँ पो आउँछ त। अनि चिन्ह चमत्कार हेर्नको लागि होइन, वचन बुझ्नु भन्दाखेरि पनि चिन्ह चमत्कार हेर्नको लागि। तर यो कुराहरू चाहिँ एकदम के हो, अस्थायी हुन्। डेन्जर चिन्ह र चमत्कार चाहिँ अब एन्टी क्राइस्टले गर्दैछ र झुटो अगमवक्ताले गर्दैछ। अबको दिनहरूमा खतरा खतरा गर्दैछ। हाम्रो चाहिँ अब अनन्त जीवन नै हो हाम्रो आशा चाहिँ। ध्यान दिनुहोस् है प्रिय विश्वासीहरू, तपाईँसँग यति मात्रै प्रश्न गर्नुहोस्, अनन्त जीवन छ कि छैन भनेर। अब तपाईँको जीवनबाट चिन्ह र चमत्कार हुनु छोड्यो छोडेन त्यो छोडिदिनुहोस् अब, ओके। त्यो त अब खतरा खतरा उता झुटो अगमवक्ताहरूले पनि गर्छन्, उनीहरूले मरेको मान्छेले पनि उठाउँछन्। कसको नाममा? फेरि येशूकै नाममा आउने फेरि, किनभने उनीहरूले भनेको नि अन्तिममा, प्रभु मैले तपाईँको नाममै अगमबानी बोलेको थिएँ त, तपाईँको नाममा मैले चिन्ह र चमत्कार गरेँ, म चिन्दिनँ, प्रभु आफैले भन्नुभयो। So this is very important. हामी कुन हुलमा छौँ भन्दा पनि यहाँबाट बुझिन्छ है। अब के हुन्छ त्यस पछाडि? प्रकाशको पुस्तक 20:10 पढौँ।
तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्।
त्यो दियाबलस ध्यान दिनुहोस्। अब तिनवटा यहीँ छ, यहाँ यसलाई नै 666 भन्छ। एउटा 6 भयो एन्टिक्राइस्ट, अर्को 6 भयो झुटो अगमवक्ता, अर्को 6 भयो शैतान, दियाबलस। यसलाई चाहिँ प्राचीन सर्प भन्छ। खासमा चाहिँ 666 को अर्थ चाहिँ यो हो। अब मान्छेले नबुझेर टी सर्टमा देखेको 666लाई शैतान भनिदिएको छ, उता गाडीमा देखेको 666 शैतान भनिदिएको छ, सिम्बोलिक नबुझेर। वास्तवमा 666 को नम्बर किन लेखेको भन्दाखेरि यो चाहिँ एउटा चाहिँ एन्टिक्राइस्ट हो, ख्रीष्ट विरोधी हो एउटा 6 चाहिँ, होइन? अर्को 6 चाहिँ झुटो अगमवक्ता हो। ओके, अगमवक्ताहरू पनि एउटा 6 हो नि फेरि, उनीहरूलाई चाहिँ बरु तपाईँले 666 को यो भन्दा हुन्छ। अर्को 6 चाहिँ के रहेछ त? दियाबलस, जुन चाहिँ प्राचीन सर्प पनि भन्छ, जसले चाहिँ आदम र हव्वालाई पापमा फसाएको थियो। त्यो 6 तिनवटा मिलेर चाहिँ यिनीहरूले त्रिएकको नक्कल गरे क्या, पिता पुत्र पवित्र आत्मा परमेश्वरको यिनीहरूले नक्कल गरेको। अब शैतान पनि 3 भएको क्या, त्रिएक भएको यिनीहरू पनि जहिले पनि यिनीहरूले नक्कल गर्छ नि परमेश्वरको, तपाईँ थाहै छैन। 3 विभाजन भएर क्या, एन्टिक्राइस्ट, झुटो अगमवक्ता र दियाबलस, 666। सो यो रहेको छ। अनि यो डेन्जर हो फेरि। यो बकाउने चाहिँ फेरि यही हो, दियाबलस हो। अनि यिनीहरूलाई पहिला फालिन्छ क्या नरक कुण्डमा, त्यो अनन्तको कुण्डमा। र प्रकाशको पुस्तक 20:14 लाई पढौँ, अब के हुन्छ?
मृत्यु र पाताल अग्निकुण्डमा फालियो। 20:14 सर।
हो, 20:14 हो, त्यही हो ठ्याक्कै।
मृत्यु र पाताल अग्निकुण्डमा फालियो। यी अग्निकुण्ड दोस्रो मृत्यु हो।
ध्यान दिनुहोस्, अब मृत्यु र के भन्छ पाताल पनि कहाँ फालियो? अग्निकुण्ड फालियो। वान बाई वान छ है। 1 नम्बरमा के फालियो? झुटो भविष्यवक्ता, एन्टिक्राइस्ट, ख्रीष्ट विरोधी फालियो। अनि त्यस पछाडि दोस्रो नम्बरमा को फालियो? शैतान फालियो। तेस्रो नम्बरमा मृत्यु र को फालियो? पाताल। अब चौथो नम्बरमा कसको पालो आयो? अब पढिदिउँ 21:8।
21:8। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो।
हो, अब आयो अविश्वासीहरू। ओके, यसमा अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ अविश्वासी मानिसहरू जसको चाहिँ उद्धार मुक्ति नै भएको छैनन्, तिनीहरूको चाहिँ काम अनुसारको तिनीहरूलाई प्रतिफल दिन्छ भनेको चाहिँ को चाहिँ होइन अब मतवालापन थिए, को चाहिँ अब मूर्ति पूजा थिए, को चाहिँ झुटो के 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 थिए होइन, के के गर्ने, यिनीहरूको काम अनुसारको दिन्छ। सो अनि यिनीहरूको पाला आउँछ 4 नम्बरमा, वान बाई वान। ओके, त्यही कारणले गर्दाखेरि त्यहाँ पनि स्तर छ क्या, दण्डको स्तर छ। सो यसरी चाहिँ लेक अफ फायरले जनाउँछ। र लेक अफ फायर भनेको चाहिँ हाम्रो यो के बुझ्यौँ भन्दाखेरि चाहिँ सेकेन्ड डेथ अथवा दोस्रो मृत्यु पनि भन्ने बुझ्यौँ। गेहेनाको यो अन्तिम रूप, नरकको अन्तिम यो रूप हो, जुन चाहिँ त्यहाँनिर कन्ज्युमिनेसन हुन्छ। शैतान, दुष्ट आत्माहरू, अविश्वासीहरूको एउटा अन्तिम गन्तव्य यही नै हो। र यसलाई चाहिँ यो चाहिँ फेरि एनिहिलेसन होइन, यो अर्को फेरि थियोलोजीले एनिहिलेसन भन्छ, अनि पूर्ण विनाश भन्छ। यो पूर्ण विनाश होइन, यो चाहिँ कन्सियन्स हो, यो चाहिँ इन्टरनल टर्मेन्ट हो। यहाँनिर चाहिँ अनन्तसम्म चाहिँ उनीहरूलाई उनीहरूको चेतनामा उनीहरू दुःख भोगिरहनेछन्, सजाय भोगिरहनेछौँ। र अब हामी अन्तिममा हेर्नेछौँ यसको विशेषताहरू के के छ भन्दाखेरि यहाँ हामीले हेरिसकेका छौँ, जस्ट म तपाईँलाई पढिदिन्छु मात्रै। यो बाइबलको पद तपाईँले लिनुहोला। यो एउटा अनन्त सजाय हो। प्रकाशको पुस्तक 20:10, सधैँ दिन रात यातना पाइरहन्छन् त्यहाँनिर चाहिँ, दिन रात। सार्वभौमिक यो के हो? एउटा फाइनलिटी हो क्या, अन्तिम निर्णय हो। शैतान, मृत्यु पनि, सबै अधर्मीहरू पनि अनन्तसम्म त्यहीँ नै रहन्छन्। तेस्रो नम्बरमा दोस्रो मृत्यु हो। पहिलो मृत्यु शारीरिक मृत्यु जुन चाहिँ हाम्रो पनि हुन्छ, हामी पनि शरीरमा मर्छौँ, तर दोस्रो मृत्यु हाम्रो आत्मा शरीर दुवैको परमेश्वरबाट अनन्त छुटिने अवस्था हो। So this is very danger. र 4 नम्बरमा छ यो न्यायसङ्गत हो। यो किन भन्दाखेरि यो चाहिँ हुनैपर्छ, किन प्रत्येकले आफ्नो काम अनुसारको न्याय परमेश्वरले दिनुहुन्छ। सजायमा पनि के छ? स्तर छ। 5 नम्बरमा के छ व्यावहारिक महत्त्व भन्ने चाहिँ, अब तपाईँ र मेरो अहिलेको के छ व्यावहारिक महत्त्व भन्दाखेरि सुसमाचार चाहिँ हामीले गर्नै पर्छ, किनभने आगोको कुण्ड वास्तविक छ, त्यसैले सन्देश सुनाउन ढिलाइ गर्नु चाहिँ हुँदैन। विश्वासीहरूलाई हामीले आश्वासन दिनुपर्छ, अनन्त दुष्ट मृत्यु शैतानलाई अन्त्य गरिन्छ। अहिले हामीले भोगेको दुःखहरू चाहिँ त्यही भएर क्षणिक हुन्, अहिले भोगेको हाम्रो कष्टहरू चाहिँ क्षणिक हुन्, यसको चाहिँ अन्त्य हुन्छै हुन्छ। र परमेश्वरको न्याय र पवित्रता हुन्छ, जुन चाहिँ कसैलाई पनि अन्याय फेरि हुँदैन।
र जीवनलाई केवल अहिलेको होइन है प्रियहरू, अहिले तपाईँलाई के भइरहेको छ, अहिले तपाईँलाई दुःख छ, अहिले कष्ट छ, अहिले अभाव छ, अहिले तपाईँलाई बिराम छ, अहिले के छ, जीवन अहिलेको होइन। अहिलेको जीवन दिनलाई पनि आउनुभएको होइन प्रभु, तर अनन्त जीवनलाई हामी हेरौँ जुन चाहिँ भविष्यमा हुन्छ, हामी त्यसको आशामा बसौँ है। अहिलेको छोडिदिउँ के भइरहेछ अहिले, अहिलेको हेरेर हामी ब्याकस्लाइड नहौँ, तर भविष्यको हेरेर हामी अगाडि बढौँ। भविष्यमा हाम्रो के छ भन्दाखेरि चाहिँ अनन्त छ। So that is very important. र अन्तिम हामी अब यो हेरेर अन्त गर्छौँ। यो चाहिँ अनन्त जीवन र अनन्त सजाय, यो चाहिँ हाम्रो अन्तिममा हो। अनन्त जीवन भनेको चाहिँ हिब्रूमा हाई भन्छ, हाई भनेको चाहिँ जीवन र ओलाम भनेको चाहिँ अनन्त, सदा रहने। र ग्रिकमा चाहिँ यसलाई जोय भन्छ, जोय भनेको चाहिँ जीवन, प्राण, ओके। अनि अर्को चाहिँ आयोनोस भन्छ जुन चाहिँ अनन्त। त्यस कारणले गर्दाखेरि अनन्त जीवन, अनन्त जीवनसम्म बाँचिराख्नु भन्ने यसको चाहिँ शाब्दिक अर्थ रहेको छ, जुन चाहिँ कहिले पनि अन्त नभएको क्या। र त्यही भएर के भन्नुभयो होइन भन्दाखेरि येशू प्रभुले के भन्नुभयो पढिदिनुहोस् त, यूहन्ना 17:3 मा, यूहन्ना 17:3 पढिदिनुहोस्।
अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्।
अब अनन्त जीवन भनेको चाहिँ के हो भन्दाखेरि अनन्त जीवन भनेको नै एक मात्र साँचो परमेश्वरलाई र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु नै अनन्त जीवन हो। यदि तपाईँले चाहिँ परमेश्वरलाई विश्वास गर्नुभयो अथवा येशू ख्रीष्टलाई चिन्नु भएको छ भने तपाईँसँग अनन्त जीवन छ। You have the eternal life. अनन्त जीवन भनेको त्यही नै हो, किन बाइबलले हामीलाई त्यही भन्छ। यो कहिले सुरु हुन्छ त? यो तपाईँले विश्वास गर्दा नै सुरु भइसक्यो क्या अनन्त जीवन। यूहन्नाको पुस्तक 5:24 पढ्नुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, त्योसित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन।
हो, त्यही भएर प्रभुले यहाँ भन्दै हुनुहुन्छ र त जसले मलाई चिनेको छ, बुझेको छ र मलाई पठाउनु माथि विश्वास गर्छ, अनन्त जीवन त्योसँग छ। त्यही भएर न्यायमा त्यो आउँदैन भनेको चाहिँ यो अहिलेको अनन्तको कुण्ड क्या, नरकुण्डमा त्यो पर्दैन भनेर प्रभुले भनिसक्नु भएको छ। वार्निङ दिइसक्नु भएको प्रभुले, यहाँनिर तिमीहरू नजाऊ, मलाई विश्वास गर। र यहाँ जानको लागि चाहिँ हामीसँग अनन्त जीवन हुनैपर्छ भनेको चाहिँ हामीले प्रभुलाई चिन्नै पर्छ। र यो चाहिँ अहिले सुरु भइसकेको छ। तपाईँले येशूलाई राम्रोसँगले चिन्नु भएको छ कि छैन, बुझ्नु भएको छ कि छैन? येशूलाई चिन्नु र बुझ्नु र विश्वास गर्नु भनेको चाहिँ यहाँबाट हामी मृत्युबाट पार भएर यहाँ आउनु। र यो चाहिँ अहिले प्रेजेन्टमा हाम्रो सुरु भइसक्यो, तर यो चाहिँ फ्युचरमा मात्रै कम्प्लिट हुन्छ क्या। पूर्ण रूपमा नयाँ स्वर्ग नयाँ पृथ्वी पुरा हुन्छ। प्रकाशको पुस्तक 21:1-4 हामीले त्यो कुरा पाउँछौँ। त्यही कारणले गर्दाखेरि अनन्त जीवन तपाईँले जब कुरा गर्नुहुन्छ, त्यो भनेको चाहिँ येशूलाई विश्वास गर्नु, परमेश्वरमा विश्वास गर्नु, भरोसा गर्नु, ओके। र अनन्तको नरकुण्डबाट बाँच्नुलाई चाहिँ अनन्त जीवन भनेर भनिन्छ। त्यही भएर प्रभुले भन्नुभयो मसँग अनन्त जीवन छ, मलाई विश्वास गर। त्यतिकै उहाँले भन्नुभयो होइन है, eternal life is very important. र बाइबलमा होइन हामीले हेऱ्यौँ र अलिकति अगाडि बढौँ। अब अनन्त जीवन भनेको चाहिँ परमेश्वरसँग अनन्त फेलोसिप, सङ्गति हो। प्रकाशको पुस्तक 21:3। अनन्त जीवन भनेको चाहिँ पीडा, आँसु र मृत्यु नहुने ठाउँ हो। अनन्त जीवन भनेको चाहिँ सेवा र शासन हो, जुन हामीले अगाडि हेरेका थियौँ। अनन्त जीवन भनेको चाहिँ अनन्त आनन्द र आराधना हो। प्रकाशको पुस्तक 20 र 21 पढ्नुभयो भने तपाईँले त्यहाँ टन्नै पाउनुहुन्छ। र अर्को छ फेरि अब बाइबलमा हामीले हेऱ्यौँ भन्दाखेरि चाहिँ के छ अलिकति हेरौँ। अनन्त सजाय। अब अनन्त जीवन त हामीले पाउँछौँ, तर अनन्त सजाय भनेको चाहिँ यसलाई चाहिँ ग्रिकमा कोलासिसबाट आएको, कोलासिस भनेको सजाय। अघि मत्तीको पुस्तक 25:46 हामी त्यो कुरा पाउँछौँ, जुन चाहिँ फेरि अनन्त रहनेछ क्या। आइनियोस क्लोसिस भन्छ, भनेको चाहिँ अनन्त सजाय, is very danger. अब यसको हामी बाइबलमा कहाँ कहाँ पाउँछौँ भन्दाखेरि मत्तीको पुस्तक 25:46, जुन चाहिँ धर्मीहरू अनन्त जीवनमा प्रवेश गरिसकेका छन्, तर अधर्मीहरू चाहिँ फेरि अनन्त सजायमा, ठिक विपरीत क्या, अनन्त सजायमा, जसलाई चाहिँ हामी हेल भन्छौँ, परमेश्वरबाट सदाको लागि छुट्टिने अवस्था। र अर्को हामी लेक अफ फायर भन्छौँ, अग्निकुण्ड, जुन चाहिँ दोस्रो मृत्यु हो, यो नै सजाय हो, अनन्त सजाय।
यसलाई इटर्नल पनिसमेन्ट पनि भनिन्छ। ओके, जुन चाहिँ हामीले हेरिसकेका छौँ। र मत्तीको पुस्तक, यो चाहिँ फेरि चेतनाको पीडा पनि हो। यो चाहिँ अनन्त सजाय चाहिँ फेरि हामी चेतन मानिसहरू चेतन अवस्थामा नै यो पीडा भोगिरहेका हुन्छन्, बेहोस अवस्थामा होइन। परमेश्वरको उपस्थितिबाट सदाको लागि अलग हुने ठाउँ हो त्यो, सजायमा स्तर हुने ठाउँ हो, जुन चाहिँ हामीले अगाडि हेरिसकेका छौँ। त्यहाँनिर डिग्री अफ पनिसमेन्ट छ र अन्तिममा त्यहाँबाट कहिले पनि स्क्याप हुन सकिँदैन भनेको त्यहाँबाट कहिले पनि भाग्न सकिँदैन। त्यहीँ नै हामी अब के भन्छ, त्यहीँनिर चाहिँ मानिसहरू चाहिँ जसले विश्वास गरेको छैन त्यहाँबाट उनीहरू कहिले पनि मुभ गर्न सक्ने छैनन्, स्क्याप नै हुँदैनन्। त्यो त्यस्तो ठाउँ हो। र धार्मिक सन्तुलनको लागि चाहिँ थियोलोजिकल हार्मोनीमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो आयोनोस भन्ने जुन अनन्त छ नि, यो आयोनोस चाहिँ फेरि बाइबलमा दुवै कि त अनन्त जीवन कि त अनन्त सजायको लागि प्रयोग गरेको शब्द हो। त्यसै कारणले गर्दाखेरि दुवैलाई समान एउटा के छ, शाश्वत पुष्टि छ। कसरी समान भन्दाखेरि अनन्तै हुन्छ। परमेश्वरको प्रेमले पनि हामीलाई अनन्तको उद्धार ल्याउँछ, परमेश्वरको न्यायले हामीलाई फेरि अनन्त सजाय ल्याउँछ। बराबर छ क्या। परमेश्वरको प्रेम छ एकपट्टि, परमेश्वरको न्याय छ अर्कोपट्टि। परमेश्वरको प्रेमले हामीलाई अनन्त जीवन दिन्छ, तर हामीले उहाँलाई अस्वीकार गऱ्यौँ, परमेश्वरको प्रेमलाई हामीले लिएनौँ भने पनि परमेश्वरको न्यायमा आउँछौँ, त्यसले फेरि हामीलाई अनन्तको सजाय दिन्छ। सो अनन्त चाहिँ अनन्तै छ क्या। So this is for harmony. अब अन्तिममा हामी हेर्नेछौँ, अब हाम्रो के छ काम भन्दाखेरि हामीले चाहिँ विश्वासीहरू तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब हामीले आश्वासन राख्नु पर्यो। किन भन्दाखेरि हामीलाई आनन्द छ, तपाईँ मेरो अनन्त जीवन चाहिँ सुरक्षित छ। यदि यहाँ कोही त्यस्तो व्यक्ति हुनुहुन्छ मेरो अनन्त जीवन छ कि छैन भने तपाईँले मसँग अर्को क्लास लिनुपर्ने हुन्छ। ओके, होइन भने त्यो एकजना व्यक्तिलाई निकोदमसलाई प्रभुले भन्नुभयो जस्तै तपाईँ नयाँ गरेर जन्मिन आवश्यक छ भनेर मैले भन्नुपर्छ। अब मलाई आशा छ तपाईँहरू सबैजनाले येशूलाई विश्वास गर्नु भएको छ, राम्रोसँगले चिन्नु भएको छ। सो तपाईँको अनन्त जीवन सुरक्षित छ। अब अविश्वासीहरूको लागि त गम्भीर चेतावनी छ, अहिले नै हामीले चेतावनी दिने हो होइन। किन भन्दाखेरि यो सजाय चाहिँ फेरि बदलिँदैन क्या, अपरिवर्तनीय छ, फेरि हामी गएर त्यहाँनिर उनीहरूलाई ल्याउन मिल्दैन। र चर्चको लागि अहिले हामी चर्च किन छौँ भन्दाखेरि चाहिँ हो यही कुराको लागि हो, सुसमाचार प्रचारमा हामी गम्भीर अपनाउनको लागि हामीले अहिले सुनाउनु पर्यो मानिसहरूलाई यस्तो छ है भनेर। र निष्कर्षमा हामीले आज के के अध्ययन गर्यौँ भन्दाखेरि अन्तिममा निष्कर्षमा हामीले स्वर्गको विषयमा अध्ययन गरौँ। स्वर्गको विषय हामी हेर्दाखेरि हेभेन अथवा न्यू क्रिएसन, जुन चाहिँ परमेश्वरको अनन्त सङ्गति, त्यहाँ मृत्यु पीडा आँसु नभएको पवित्र राज्य हो। र हामीले दोस्रो नम्बरमा नरक भन्ने हेऱ्यौँ। नरक चाहिँ जुन हेल, गेहेना अथवा हेदास भन्ने शब्द हामीले अध्ययन गऱ्यौँ। परमेश्वरबाट अनन्त छुट्टिने अवस्था हो, चेतन सजाय हो, दोस्रो मृत्यु हो। र हामीले आगोको कुण्ड पनि भनेर हेऱ्यौँ, जुन चाहिँ लेक अफ फायर, दुष्ट मृत्यु शैतानको अन्तिम गन्तव्य, अनन्त न्यायको प्रतीक हो यो। र हामीले अहिले अन्तिममा अनन्त जीवन भर्सेस अनन्त सजाय हेऱ्यौँ, जुन चाहिँ एउटै शब्द आयोनोस भन्ने शब्दबाट छ। यसले चाहिँ दुवैलाई प्रयोग गरेको छ, कि त जीवन अनन्त जीवन, कि त सजाय अनन्त सजाय, दुवै शाश्वत छन्। यसरी अन्तिम अवस्था फाइनल स्टेट चाहिँ केवल दुईटा मात्रै छ, कि त अनन्त जीवन इटर्नल लाइफ, कि त अनन्त सजाय इटर्नल पनिसमेन्ट। अनन्त लाइफ अनन्त जीवन परमेश्वरसँग सदा रहनु, इटर्नल पनिसमेन्ट अनन्त सजाय परमेश्वरबाट सदाको लागि छुटिनु। र यसले चाहिँ के जनाउँछ यो सत्यले भन्दाखेरि हामी विश्वासीहरूलाई चाहिँ आशा र पवित्र जीवनमा प्रवेश गर्नुपर्छ भनेर हामीलाई प्रेरणा दिन्छ र विश्वास नगर्नेहरूलाई चाहिँ सुसमाचार ग्रहण गर्नुहोस् है भनेर यसले चेतावनी दिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो कर्तव्य र अरूको कर्तव्य के छ भनेर हामीले यसरी बुझ्न सक्छौँ। Alright then, that's all for today. र आजको क्लासलाई म यही राख्न चाहन्छु। ओके, तपाईँहरूसँग त्यस्तो केही प्रश्न भए तपाईँहरूलाई म यो समय दिन चाहन्छु र तपाईँहरूसँग केही त्यस्तो सप्लिमेन्ट इम्प्लिमेन्ट छ भने पनि तपाईँहरूले आफ्नो विचारहरू पनि राख्न सक्नुहुन्छ आजको क्लासबाट। ओके।
सर जय मसीह।
जय मसीह।
अघि हजुरले 666 को बारेमा भन्दै हुन्थ्यो, मैले लेख्ने भ्याइनँ। 666 को चाहिँ के के हुन्छ अरे सर, एकचोटि भनिदिनुहोस् न।
ए, त्यो 666 एउटा छ भयो, ओके, एन्टी क्राइस्ट, त्यसलाई चाहिँ हामी नेपालीमा क्रिस्ट विरोधी भन्छौँ। एन्टी क्राइस्ट, क्रिस्ट विरोधी। अर्को छ भयो झुटो अगमवक्ता, झुटो अगमवक्ता र झुटो शिक्षक पनि हो है। झुटो अगमवक्ता र झुटो शिक्षक, किनभने दुईटाले नै वचनलाई मोड दिन्छ क्या।
झुटो अगमवक्ताले के गर्छ भन्दाखेरि अहिले हामीसँग भएको परमेश्वरको वचन छ नि, यो प्रचार गर्दैन, तर बाहिर बाहिरको प्रचार गर्छ। मलाई परमेश्वरले देखायो भन्दै नहुने नहुने कुरा प्रचार गर्छ, जुन चाहिँ बाइबलसँग मिल्दै मिल्दैन। ऊ एउटा झुटो अगमवक्ता भयो। अनि झुटो शिक्षाले चाहिँ के गर्छ भन्दाखेरि फेरि यही वचनलाई अर्कै उल्था बनाएर प्रचार गरिदिन्छ। त्यही भएर झुटो शिक्षा र झुटो अगमवक्ता एउटा शिक्षा हो र अर्को शिक्षा चाहिँ दियाबलस अथवा शैतान हो। त्यसलाई चाहिँ प्रकाशको पुस्तकमा प्राचीन सर्प पनि भनेको छ। त्यसलाई हामी अन्तिममा पनि हेर्छौँ। प्राचीन सर्प भनेको चाहिँ पहिलाको सर्प कहाँ आएको थियो? अदनको बगैँचामा आएको थियो, होइन? हो, यो तिनवटा सिक्स चाहिँ 666।
सर, अर्को पनि मेरो एउटा प्रश्न रहेको छ। अघि भर्खरै हामीले बाइबल पढ्दै थियौँ, हजुरले पढाउँदै हुनुहुन्थ्यो मर्कुस हाम्रो चाहिँ 1 अध्याय 9 अध्यायको 30-40मा। यहाँबाट चाहिँ मेरो प्रश्न छ, हुन त येशूले भन्नुभएको यदि तिम्रो हातले चाहिँ तिमीलाई बाधा दिन्छ भने त्यसलाई काटिदेऊ, अनि सबै पुरै शरीर चाहिँ नरकमा जानुभन्दा होइन बरु डुडो भएर बस्न असल भनेको छ। यो चाहिँ साँच्चीकै भन्नुभएको हो कि?
ए, यो हात काटिदेऊ आँखा झिक्देऊ भनेको चाहिँ लिटरल होइन है यो। फेरि यो चाहिँ एउटा त्यहाँनिर होइन एउटा युज गरेको छ एक्जाग्रेसन। एक्जाग्रेसन भनेको चाहिँ अलिकति त्यो एउटा बढाएर ल्याउने कुरा भन्छ। यहाँनिर खासमा चाहिँ आँखा झिक्ने हात काट्ने कुरा चाहिँ होइन। ओके, यो चाहिँ प्रभुले त्यसमा फोकस छैन। यो चाहिँ एउटा लिटरेचरमा साहित्यमा हेर्दाखेरि चाहिँ विधाहरूमा तपाईँले हेर्नुभयो भने चाहिँ यो चाहिँ एउटा एक्जाग्रेसनहरू हो, जहाँ चाहिँ प्रभुले एउटा कुरोलाई अथवा के भन्छ प्राथमिकता अथवा एउटा कुरोको उदाहरण लिएर चाहिँ अर्को कुरा भन्ने प्रयास गर्नुभएको छ। जस्तै उहाँले भन्नुभएको छ, यदि तिमीले यो पहाडलाई खस भने पनि खस्नेछ, तिम्रो विश्वास चाहिँ त्यस्तो होस्। यदि तिमीसँग रायोको दानाको विश्वास छ भने पहाडलाई खस भने पनि खस्नेछ, तर पहाड खस्छ? खस्दैन। त्यो उहाँले प्रयोग मात्रै गर्नुभएको, तर वास्तवमा फोकस त्यहाँनिर के छ भन्दाखेरि चाहिँ विश्वाससँग हो। तपाईँको विश्वास चाहिँ त्यस्तो हुनुपर्छ भनेको पहाडसँग कुनै पनि सम्बन्ध छैन। त्यो चाहिँ एउटा प्रयोग गरेको एउटा एक्जाग्रेसन मात्रै हो। कुरा बुझ्नुभयो भएन? भन्नुको मतलब अझै त्यसलाई हामीले हर्मेन्टिक्समा बुझ्छौँ मजाले। यहाँ चाहिँ भन्नु खोजेको के भन्दाखेरि यो आँखा र हात भनेको चाहिँ के उहाँले प्रयोग गर्नुभयो भन्दाखेरि आँखा झिक्नु हात काट्नु भन्नु खोजेको होइन, तर वास्तवमा चाहिँ हामी चाहिँ यस्तो पापहरूबाट चाहिँ वञ्चित हौँ है भन्नु खोजे हो। यसलाई लिटरल लिएर चाहिँ फेरि बुझेन भने त्यही समस्या हुन्छ क्या। यो हामीले लिटरेचरहरू बुझेन भने चाहिँ मान्छेले फेरि आँखा झिक्नु बेर लाउँदैन, हात काट्नु बेर लाउँदैन, त्यहाँ फेरि अर्को समस्या हुन्छ। मानिसहरू त पाप नगरी
दृष्टान्तबाट चेतावनी दिएको जस्तो हो, होइन सर? चेतावनी
दिएको त्यो चेतावनी दिएको जस्तो हो, तर फेरि यसलाई हामीले प्र्याक्टिकल इम्प्लिकेसनमा जानु पर्दाखेरि चाहिँ यहाँनिर प्रभुले चाहिँ एउटा साहित्य प्रयोग गर्नुभएको छ। तपाईँ थाहा छ प्रभुले धेरैपल्ट दृष्टान्त प्रयोग गर्नुभयो बुझाउनको लागि, तर दृष्टान्त फेरि आफै मात्रै सत्य घटनाहरू होइनन्। त्यो चाहिँ एउटा बनावटी एउटा काल्पनिक कुराहरू हुन् जुन चाहिँ अर्थ बुझाउनलाई गरिएको हो। त्यो उदाहरणहरू जस्तै क्या, जस्तै तपाईँ र मैले धेरैवटा दृष्टान्त पाउँछौँ होइन, हराएको छोराको दृष्टान्त, त्यो पनि सत्य घटना होइन, तर त्यसको अर्थ चाहिँ फाल्टै छ। कुरा बुझ्नुहोस् है, होइन? रायोको दानाको दृष्टान्त अर्थ फाल्टै छ। एउटा दृष्टान्त भन्नुभयो, अर्को टुक्काहरू भन्नुभयो उहाँले होइन, अनि अरू कुराहरू चाहिँ यो चाहिँ एउटा एक्जाग्रेसनहरू हो। यो चाहिँ फेरि लिटरल रूपमा हामीले लिनु हुँदैन, त्यही भएर हामीले साहित्य बुझ्नुपर्छ। अनि यसले चाहिँ भन्नु खोजेको चाहिँ वास्तवमा हामी पापरहित हुनुपर्छ भन्नुको चाहिँ होइन, किनभने हामी त संसारमा रहन्जेल त पाप बिना त बस्नै सक्दैनौँ। मान्छेले सेकेन्ड सेकेन्डमा पाप गर्छन्, हामीले सोच्नु पनि पाप हो। त्यही भएर प्रभुले के भन्नुभयो सादुकी र फरिसीहरूलाई चाहिँ होइन, तिमीहरूको दिमागमै पाप छ भन्नु खोजेको मतलब उनीहरू चाहिँ आफैलाई पाप रहित सम्झिन्थे, तर प्रभुले भन्नुभयो सोच्नु नै पाप हो भनेपछि को चाहिँ पाप रहित छ त? एकमात्र परमेश्वरको थुमा म मात्रै पाप रहित छु भनेर उहाँले भन्नुभयो र म मात्रै तिमीहरूलाई छुटाउन सक्छु। सो उहाँ चाहिँ सिनलेसनेस होइन, उहाँ चाहिँ पापरहित हुनुहुन्थ्यो। त्यही भएर यूहन्नाले भन्नुहुन्छ त, यदि कसैले भन्छ मैले पाप गरेको छुइनँ भने उसले ढाँट्छ भन्छ नि त। तर त्यो पापलाई चाहिँ परमेश्वर कहाँ आएर चाहिँ उसले पश्चाताप गर्यो भने बरु परमेश्वरले क्षमा दिनुहुन्छ। तर म पापै गरेको छुइनँ भन्दै होइन एकदमै धर्मी हुनु खोज्नेहरू चाहिँ अनि चाहिँ फेरि तिनीहरूलाई चाहिँ फेरि खत्रै हुन्छ, त्यो ढाँटेको हो भन्ने हुन्छ क्या। सो त्यो चाहिँ लिटरल होइन ल, त्यो चाहिँ शाब्दिक अर्थ होइन, त्यो चाहिँ एउटा एक्जाग्रेसनहरू हो।
धन्यवाद सर उत्तरको लागि। फेरि पनि मेरो अर्को प्रश्न रहेको छ, मत्तीको हामीले भर्खर अघि अघि पनि हामीले त्यसलाई अध्ययन गरेको छौँ। मत्ती 7 अध्यायको 21देखि भनौँ न, मलाई मैले तपाईँको नाउँमा चिन्ह र चमत्कारहरू गरेन भन्ने विषयमा अहिले यी दिनहरूमा पनि हामीले धेरै सोसल मिडियामा कुराहरू देखिरहेको छौँ। धेरै चमत्कार गर्ने, होइन, रोगहरू निको पार्ने आदि इत्यादि कुराहरू देखिरहेको छौँ। अनि हामीले हाम्रो मण्डलीको विश्वासीहरूलाई भन्दाखेरि चाहिँ बाइबलमा त अनि प्रभु येशूले मलाई विश्वास गर्नेहरू चाहिँ मभन्दा ठुल्ठुलो कामहरू गर्नेछ भनेर भनेको छ। त्यही भएर हामीले परमेश्वरले नै दिएको वरदान हो त्यो भनेर उहाँहरूको पछि लागेको कतिजना छ। अहिले भर्खरै हामीले यो कुरा हेर्छौँ भने बजेन्द्र सिंहको उदाहरण हामी दिन्छौँ। हाम्रो मण्डलीको धेरैजना दिदीबहिनीहरू त्यसरी जानुभएको छ, होइन? भन्न खोजेको मैले चाहिँ अब उहाँहरू चाहिँ साँच्ची नै परमेश्वरबाट परिचालित हो कि अब शैतानबाट परिचालित हो भन्ने कुरा चाहिँ विश्वासीले चिन्नु पर्यो नि त सर। तर अब चिन्ह र चमत्कारहरू जस्तै आश्चर्य कामहरू गर्ने, मरेको मान्छेलाई पनि बिउताउने भन्ने कुरा प्रभु येशूले स्वयं गर्नुभएको छ। अब यो कुरा चाहिँ चिन्ने चाहिँ अविश्वासीहरूले अथवा हामीले चाहिँ महसुस गर्नु पर्यो, थाहा पाउनु पर्यो बाइबलबाट, यो कुरा चाहिँ गलत हो, यो कुरा चाहिँ सही हो भन्ने कुरा। तर पनि अहिले आज यी दिनहरूमा विश्वासीहरू चाहिँ धेरै चमत्कारको पछि लागिरहेको छ, चङ्गाइको पछि लागेको छ, रोगहरू निको होस् भनेर पछि लागेको छ नि त। अनि मेरो प्रश्न चाहिँ यो हो कि के अनि परमेश्वरलाई विश्वास गर्नेहरूले पनि यो चमत्कार काम गर्न सक्दैन त? सक्छ नि, होइन, बाइबल अनुसार?
Okay, that is very important question. अनि यसको लागि चाहिँ हामी एउटा पद पढौँ। मत्तीको पुस्तक 7:20लाई पढिदिनुहोस्। मत्ती 7:20लाई पढौँ पहिला।
मत्ती 7:20मा, यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ।
फलबाट चिन्नेछौँ। सबैभन्दा पहिला हामीले कसरी छुट्याउने भन्दाखेरि फलबाट। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ पवित्र आत्माको दान वरदानहरू चाहिँ रोग निको पार्ने पनि हो। ओके, ध्यान दिनुहोस्, रोग निको पार्ने, चङ्गाइ गर्ने हरेक कुरा हो, तर त्यसको उद्देश्य फेरि फरक हुन्छ। पवित्र आत्माले कहिले पनि हाम्रो सेल्फ ग्लोरिफाई गर्नुहुन्न, जहिले पनि क्रिस्टको महिमा गर्नुहुन्छ। ओके, तपाईँमा पनि त्यो चिन्ह र चमत्कार गर्ने अधिकार परमेश्वरले दिनु भएको छ, तर तपाईँले त्यसलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ? यदि तपाईँले आफ्नै महिमा खोज्दै हुनुहुन्छ भने चाहिँ फेरि त्यो तपाईँले गलत गर्दै हुनुहुन्छ। फरक यति नै छ। मानिसहरूले परमेश्वरलाई भन्दाखेरि मानिसहरूलाई महिमा दिइरहेका छन्। अहिले परमेश्वरले चङ्गाइ गर्नुहुन्छ भन्दाखेरि पनि मानिसहरूले फल्नाले पो चङ्गाइ गर्छ त हौ, ऊ आयो भने पो चङ्गाइ हुन्छ अरे भन्दा परमेश्वरलाई भेट्नु भन्दाखेरि नि मान्छेको इच्छा चाहिँ त्यो व्यक्तिलाई भेट्नुको लागि छ। बुझ्दै हुनुहुन्छ? खोइ परमेश्वरको महिमा छैन हो, त्यहाँनिर डेन्जर छ। अनि उनीहरूले के भन्छन्? निको भयो मैले गर्दा, निको भएन तैँले गर्दा भनिदिन्छ। निको भयो मेरो प्रार्थनाको कारणले गर्दाखेरि, निको हुनु भएन तपाईँको अविश्वासीको कारणले गर्दाखेरि। बुझ्नुपर्ने कुराहरू हेर्नुहोस् यहाँनिर ठ्याक्कै। त्यही कारणले गर्दाखेरि बुझिहालिन्छ क्या, परमेश्वरको महिमाको लागि हो कि होइन मेरो महिमा। हुन त मेरो जीवनबाट पनि ठुलो चिन्ह र चमत्कार भएको छ। मैले पनि प्रार्थना गर्दाखेरि धेरै रोग बिमारी निको बनाएको छु, तर त्यो म कहिले पनि मान्छेहरूलाई भन्दै हिँड्दिनँ, गवाही पनि दिँदिनँ र म आफ्नो सेल्फ ग्लोरिफाई पनि हुँदैन। त्यो परमेश्वरलाई नै महिमा भएको होस्, म सुनाउँदै पनि हिँड्दिनँ। तर अहिले के छ? चङ्गाई कार्यक्रम, चङ्गाई यहाँ हुन्छ। चङ्गाई गर्ने मानिस हो र? होइन, चङ्गाई त परमेश्वरले गर्नुहुन्छ नि त। So why people are glorifying themselves? अनि चङ्गाई गर्नेहरूको पोस्टरहरू त्यहाँ राखिन्छ, यसले चङ्गाई गर्छ, उसले चङ्गाई गर्छ। हो, what is this? Where is God? परमेश्वरको महिमा कहाँ छ? यो त डेन्जर होइन र? होइन, यो त धेरै खतरा कुरा हो। र तपाईँको विश्वासीहरूले सोध्नुहोस्, यदि परमेश्वरले नै चङ्गाई गर्नुहुन्छ भने त्यहाँ पनि एउटा इच्छा छ नि त, एउटा उद्देश्य छ। चङ्गाई परमेश्वरको इच्छा हो, हाम्रो इच्छा पनि होइन। फेरि तपाईँले जबरजस्ती चङ्गाई गर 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 भन्नु फेरि गलत कुरा हो, किनभने पावल आफै चङ्गाई भएनन्, तर पावलले ठुलो ठुलो चङ्गाई त गरे नि त। किन भन्दाखेरि परमेश्वरले पनि त्यहाँ केही राख्नु भएको छ क्या। यदि तपाईँ बिमारी हुनुहुन्छ भने परमेश्वरको उद्देश्य छ क्या, उहाँले सबै कुरा चङ्गाई गर्नु पनि हुँदैन। पावलले मरेको मान्छेलाई उठायो, तर तिमोथीले निको बनाउन सकेन हौ तिमोथीलाई। त्यही भएर अलिअलि के खाऊ भनेको छ? वाइन खाऊ भनेको छ दबाईको लागि। किन भन्दाखेरि परमेश्वरको इच्छा माग्यो क्या पावलले। उसले भनेन क्या, ए लु परमेश्वरले तँलाई लु ग्यारेन्टी दिन्छ चङ्गाइ नै गर्छ भनेर चङ्गाइ कार्यक्रम पावलले राखेन। जहाँ जहाँ परमेश्वर चङ्गाइ गर्नुभयो पावलले महिमा दिँदै गए, मानिसहरूलाई बचाउँदै गयो। तर जहाँ जहाँ चङ्गाइ गर्नु भएन, पावल आफैले भनेको छ, प्रभु मैले तपाईँलाई तिनचोटि पुकारेँ, तिनचोटि, तर तपाईँले मलाई उत्तर दिनु भएन।
तर उहाँले यति मात्रै भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त मात्रामा छ, किनभने मेरो शक्ति चाहिँ दुर्बलतामा के हुन्छ? सिद्ध हुन्छ। होइन भने म घमण्डले फुलेर यहाँ हुन्थेँ। त्यही भएर चङ्गाइ नै हुनुपर्छ भन्ने चाहिँ फेरि बाइबलको सिद्धान्त होइन। र परमेश्वरले हामीलाई चङ्गाइ दिनुहुन्छ, तर उहाँको इच्छा अनुसार। तर चङ्गाइ कार्यक्रम राखेर हामीले मान्छेलाई त चङ्गाइ हुने हुन्छ भन्नु चाहिँ फेरि त्यो हाम्रो सेल्फ ग्लोरिफाई हो क्या, हामीले आफैले आफूलाई महिमा दिनु हो। र मान्छेहरू त अहिले पोस्टरमा चाहिँ चङ्गाइकर्ता भएको छन्, परमेश्वरको महिमा लुकेको छ, हराएको छ। त्यही कारणले गर्दाखेरि हामीले कहाँबाट बुझ्छौँ? फलबाटै बुझिहाल्छौँ। र यो कुराहरू गर्दै गर्दाखेरि हामीले के पनि भुल्नु हुँदैन भन्दाखेरि अहिले चङ्गाइकै पछि चाहिँ किन लाग्नु हुँदैन भन्दाखेरि चङ्गाइ चाहिँ अहिले फेरि अरू धेरैले गर्छन्। त्यही भएर येशू प्रभुले लाजरसलाई चङ्गाइ गर्नु भएन क्या, मृत्युबाट उठाउनु भयो। तर मार्था र मरियमको चाहिँ के थियो धारणा? चङ्गाइ नै गर्नुहोस् प्रभु, तपाईँ अलिकति छिटो आएको भए चङ्गाइ हुन्थ्यो। तर एकछिनको चङ्गाइ भन्दाखेरि पनि अनन्तको जीवनको एउटा तपाईँ मरेको बेला पुनरुत्थान हुने चाहिँ ठुलो चङ्गाइ हो क्या। त्यो कारणले प्रभु ढिलो आउनुभयो, तर मरेको लाजरसलाई उठाउनु भयो नि त। तर त्यो एउटा स्याडो मात्रै हो, फेरि मर्छ। तर पनि चङ्गाइ भन्दा पनि ठुलो काम चाहिँ के हो? जीवनमा उठाउनु। किनभने त्यो समयमा चङ्गाइ चाहिँ प्रभु येशूले मात्रै होइन, अरूले पनि गर्थे। एउटा चङ्गाइको देउतै छ त्यो समयमा, तपाईँले हेर्नुभयो भने उनीहरूले पनि चङ्गाइ गर्थ्यो। अहिले पनि तपाईँले हेर्नुभयो भने चङ्गाइ चाहिँ अरूले पनि गर्छन्, नगर्ने होइन। बाबाहरूले गर्छन्, ठुल्ठुलो होइन, अरूहरूले गर्छन्। तर कसैले पनि हामीलाई अनन्त जीवन दिन सक्दैनन्। मृत्युबाट फेरि हामीले कसैलाई पनि जीवन दिन सक्दैनन्। त्यही भएर जीवन दिने चाहिँ येशू मात्र हुनुहुन्छ। के परमेश्वरले हामीलाई चङ्गाइ दिनुहुन्न? के हामीले चङ्गाइ गर्न सक्दैनौँ? अर्को प्रश्न। गर्नुहुन्छ, उहाँको इच्छा अनुसार गर्नुहुन्छ। यदि परमेश्वरको इच्छा छ भने तपाईँको जीवनमा चङ्गाइ हुन्छ। तपाईँले प्रार्थना गर्दा पनि चङ्गाइ हुन्छ। तपाईँहरू सबैजनालाई त्यो अधिकार दिएको छ, चङ्गाइ गर्नुहुन्छ। तर गरेन भन्दैमा अब परमेश्वरले हामीले छोडिहाल्ने त, त्यो चाहिँ डरलाग्दो कुरा हो। उहाँको इच्छा पनि हुनसक्छ नगर्ने, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। So in that way we need to understand, होइन, सबै कुराहरू चाहिँ परमेश्वरको इच्छामा हामीले छोडिदिनुपर्छ। उहाँले चाहनुभयो भने तपाईँलाई निको बनाउन सक्नुहुन्छ, चाहनु भएन भने उहाँले तपाईँलाई त्यो अवस्थामा राख्नुहुन्छ ताकि उहाँको एउटा उद्देश्य पनि हुनसक्छ। उहाँले चाहनुभयो भने एकैछिनमा तपाईँलाई माथि उठाउन सक्नुहुन्छ, चाहनु भने एकै तल झार्नु पनि सक्नुहुन्छ। उहाँको हातमा त केही पनि हुँदैन। अहिले उहाँले यो राष्ट्रलाई खतम पनि गर्न सक्नुहुन्छ, उठाउन पनि सक्नुहुन्छ। त्यो कुराहरू उहाँले हुन दिनु पनि हुन्छ, किनभने प्रभु येशू आफैले भन्नुभएको छ, अब अन्तको दिनमा चाहिँ शैतानलाई त्यो शक्तिहरू दिनेछ, शैतानले त अब आगोहरू झार्छ भनेको छ। अब हामी त्यसलाई हेर्छौँ, माथि स्वर्गबाट आगोहरू झार्छ अरे क्या शैतानले, अनि सबै विश्वासीहरू त्यसको फेरि कुद्छ अरे। त्यो चाहिँ जाँचेको क्या, यिनीहरू मलाई विश्वास गरेर हो कि प्रभुमा विश्वास गरेर। अनि सबैभन्दा अन्तिममा रहने चाहिँ जसले वचन बुझेको छ तिनीहरू मात्रै हो। त्यही भएर तपाईँलाई म एउटा अन्तिममा एउटा मिठो कुरा भन्छु, तपाईँहरूले बुझ्नुहोस् ल। तपाईँ थाहा छ, जब येशू परीक्षामा पर्नुभयो नि शैतानद्वारा, पहिलो प्रश्न के थियो? प्रश्न चाहिँ यता शैतानको, ढुङ्गालाई के बनाऊ? रोटी बनाऊ। त्यो चङ्गाइ गर्नु सक्नु हुँदैन थियो प्रभुले? चमत्कार गर्नु सक्नु हुँदैन थियो? सक्नु, किन गर्नु भएन? हो, शैतानले जहिले माग्ने नै चङ्गाइ नै हो क्या तपाईँलाई। चमत्कार चाहियो मलाई, चमत्कार चाहियो। तर प्रभुले त्यहाँ एउटा वचन भन्नुभएको छ, एकदमै मिठो, जो व्यवस्थाको पुस्तकबाट भन्नुभएको छ, मानिस केले होइन, रोटीले मात्रै होइन, तर केले बाँच्छ? वचनले। ध्यान दिनुहोस्, म किन तपाईँलाई भन्दैछु, इजरायल, 6 लाख इजरायलीहरूलाई चाहिँ नि परमेश्वरले उनीहरूलाई भन्दा ठुलो चमत्कार कसैलाई पनि गरेको थिएन। लाल समुद्र दुई भाग बनाइदिनु भयो, माथिबाट मन्ना झारिदिनु भयो क्या। त्यही भएर प्रभुले भन्नुभयो, हेर त, तिनीहरूसँग नभएको केही पनि थिएन, मन्ना थियो, चिन्ह थियो, चमत्कार थियो। म स्वयंले उनीहरूलाई होइन आगोको खम्बा भएर, बादलको ढिक्का खम्बा भएर म डोर्याइरहेको थिएँ, तर उनीहरू अन्तिममा बाँच्यो? बाँचेन, मर्यो। कहाँ मर्यो? मरुभूमिमै मर्यो। त्यत्रो चमत्कार देख्ने, त्यत्रो ठुलो परमेश्वरको काम देख्ने, त्यत्रो होइन, यहाँसम्म भन्छ कि उनीहरूलाई त स्वर्गबाटै मन्ना झारिदिनु प्रभुले। त्यही भएर प्रभुले भन्यो, हेर, मान्छे चाहिँ रोटीले मात्रै होइन रहेछ है, तर वचनले बाँच्छ, वचनले। त्यही भएर उहाँले चङ्गाइ पनि गर्नु भएन, उहाँले खानु पनि भएन। त्यही भएर अहिले हामीलाई चाहिएको चाहिँ वचन हो, चङ्गाइ, यो रोटी होइन। त्यही भएर प्रभुले चङ्गाइ पनि गर्नु भएन, चमत्कार पनि गर्नु भएन, र ढुङ्गालाई रोटी पनि बनाउनु भएन। किनभने इजरायलको हामीले घटना देखिसकेका छौँ। अहिलेको ठ्याक्कै विश्वासीहरू इजरायल नै भएर गइरहेको छ। लाल समुद्र दुई भाग भयो, फेरि अर्को चमत्कार खोजिहाल्ने, मन्ना जुटाइदियो, फेरि पानीको लागि चमत्कार खोज्ने, पानी जुटाइदियो, उसको दुश्मनहरू सबै मरिसक्यो, फेरि अर्को चङ्गाइ खोज्ने, अन्तिममा चाहिँ गएर मूर्ति पूजामा नै गए तिनीहरू। अनि कहाँ मरे? अन्तिममा मरुभूमिमा सबै मरे। तर यहोशू र कालेब मध्ये किन गयो तपाईँ थाहा छ? अर्को रहस्य, यहोशू र कालेब मध्ये किन गयो? तिनीहरूले चाहिँ वचन बुझेर। फेरि कुन वचन बुझ्यो तिनीहरूले? परमेश्वरको प्रतिज्ञालाई बुझ्यो क्या, म तिमीहरूलाई यो देश दिन्छु। अब्राहमको वचनलाई उनीहरूले सम्झ्यो र उनीहरूले भने पनि त्यो कुराहरू इजरायललाई, परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा हामी जान सक्छौँ, अहिलेको स्थिति र परिस्थिति नहेर भनेर त्यो वचन बुझेको कारणले गर्दा त्यो दुईजना मध्ये कहाँ पसे? कनान देशमा प्रवेश गरे। तर अरूले चाहिँ वचन बुझेन। त्यही भएर हामीलाई वचनले बचाउँछ है, चिन्ह र चमत्कारले बचाउँदैन। र यिनीहरू चाहिँ क्षणिक हुन्, अहिले हुन्छ भरे हुँदैन, भरे हुन्छ पर्सि हुँदैन, अहिले तपाईँ टाउको दुख्छ भोलि भुँडी दुख्छ, फेरि अहिले के हुन्छ पछि के हुन्छ, यो क्षणिक हो। हामी शरीरमा पापी छौँ, यो भइरहने कुरा हो। तर अनन्तको कुरालाई हामी हेरौँ, जुन चाहिँ प्रभु येशूले भन्नुभएको वचन, मानिस रोटीले मात्रै होइन परमेश्वरको जीवित वचनले बाँच्छ। हामीसँग वचन चाहिँ छ कि छैन त्यो कुरा चाहिँ हामीले बुझौँ। Alright, thank you so much.
Sir.
हजुर भन्नुहोस्।
हजुरले अघि 666 को बारेमा भन्दै हुनुहुन्थ्यो नि त, त्यो प्राचीन सर्प अनि झुटो झुटो शिक्षक अनि अगमवक्ताको विषयमा भन्नुभएको थियो होइन।
हो।
अनि यो 666 को विषय चाहिँ म त्यति राम्रोसँग क्लियर भएन कि, अनि त्यही भएर अनि मैले बुझ्न खोजेको। अनि यो प्रकाश 13 को अनि 16देखि 18सम्म पढेको थिएँ मैले, तर पनि म क्लियर भएन, अनि त्यही भएर हजुरलाई मैले प्रश्न गरेको।
ओके, हुन्छ। 666 को विषयमा अझै हामी आउँदो क्लासहरूमा चाहिँ जानेछौँ प्रकाशको पुस्तकमा। जस्तै प्रकाशको 16:18 भन्छ, त्यो एउटा पशुको सङ्ख्या हो। बुद्धिमान हुने मान्छेले बुद्धिमत्ताले त्यसको सङ्ख्या जोडोस्, त्यो जोड्दाखेरि 666 आउँछ। त्यसको पनि विभिन्न दृष्टिकोणहरू छ। अझै गहिरो रूपमा जानु पर्दाखेरि ऐतिहासिक कुराहरूमा 666लाई धेरैसँग तुलना गरियो, जस्तै नेरोसँग, पोपसँग, ओके, र यसलाई पनि अरू धेरै विभिन्न कुराहरूसँग तुलना गरियो। तर अहिले चाहिँ ठ्याक्कै हामीले अब सन्दर्भमा हेर्दाखेरि अहिलेको विद्वानहरूले चाहिँ 666लाई चाहिँ एउटा सिक्सको प्रतिनिधित्व चाहिँ एउटा एन्टिक्राइस्टले गर्दैछ, क्रिस्ट विरोधीले गर्दैछ। क्रिस्ट विरोधी भनेको येशू क्रिस्टलाई होइन विरोध गर्ने त्यो चाहिँ आउँदैछ होइन, पापको छोरो भने हामीले पढेका थियौँ थेसलोनिकीको पुस्तकमा। अर्को सिक्स झुटो अगमवक्ता र झुटो शिक्षकहरू, अर्को सिक्स चाहिँ प्राचीन सर्प अथवा शैतान दियाबलस। यो तिनवटाले चाहिँ अहिले संसारमा काम गर्दैछ क्या, त्रि भएर यिनीहरूले काम गर्दैछ र यिनीहरूले चाहिँ विश्वासीहरूलाई पनि अहिले बहकाउँदैछन्। कहाँ बहकाउँदैछन्? त्यही अहिले हाम्रो शान्ति सिस्टरले भने जस्तै चिन्ह र चमत्कारमा बहकाउँदैछन् यिनीहरूलाई। खालि विश्वासीहरू चिन्ह र चमत्कार, खालि चिन्ह र चमत्कार कसले गर्छ? झुटो अगमवक्ताले गर्छ, झुटो शिक्षकले पनि गर्छ, झुटो क्रिस्टहरूले पनि गर्छ। अनि वचन छ फेरि छैन, वचन त फेरि केही बुझेकै छैन। फेरि बचाउने चाहिँ वचनले हो है, चिन्ह र चमत्कारले होइन। प्रिय विश्वासीहरू ध्यान दिनुहोस्, बचाउने चाहिँ अन्तिममा वचनले नै हो। वचन थाहा भएन भने चाहिँ त्यही कारणले गर्दाखेरि समस्या हुन्छ। तर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरू मेरो क्लासमा हुनुहुन्छ होइन, तपाईँहरूले पक्कै पनि यो एस्काटोलोजीको विषयमा अन्तिममा अझै भित्रभित्रको रहस्य कुराहरू बुझ्न बाँकी नै छ। यो चाहिँ एउटा सुरुवात मात्रै हो, मैले त माथि माथि तपाईँलाई भनेको, अब भित्रभित्र प्रवेश गर्न त तपाईँलाई चाहिँ समय लाग्छ। त्यसको लागि चाहिँ पहिला मैले यो माथि माथि कुरा भन्नुपर्छ, अनि भित्रभित्र जान्छौँ। 666मा त हामी कम्प्लिट रूपमा भित्र छिर्नेछौँ त्यो आउँदो क्लासमा है। यो चाहिँ अहिले माथि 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 भनेको, अझै भित्र त्यसको जानु बाँकी नै छ।
हुन्छ, thank you.
Okay, anyone has?
Sir, मेरो अझै पनि एउटा प्रश्न रहेको छ। धन्यवाद अघिको जति पनि उत्तरहरू दिनुभयो।
ओके।
एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै धेरै प्रार्थना गर्ने अनि चङ्गाइको वरदान छ भनेर भन्नुहुन्छ उहाँले होइन। अनि उहाँले विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न रोगीहरूको लागि हात राखेर प्रार्थना गर्नुहुन्छ र धेरै धेरै पनि निको भएको छ उहाँको जीवनबाट हामीले देखिरहेको छौँ। तर मलाई एउटा अचम्म लाग्दो कुरा के छ भन्दाखेरि जब उहाँ एकजना व्यक्तिलाई, जस्तो बिरामी मान्छे जस्तो म भएँ अरू कोही भए, यसरी हात राखेर प्रार्थना गर्ने बित्तिकै उसले चाहिँ मेरो भविष्यको कुरा, भूतको कुराहरू पनि देख्नुहुन्छ अनि भविष्यमा यो हुनेछ भनेर पनि भन्न सक्छ के। अनि म अचम्म लाग्छ। अनि उसले अब त्यो कुरा त भूतको कुरा त हामी के हामीलाई थाहा छ कि हाम्रो परिवारमा थाहा हुन्छ घटेको घटनाहरू। अनि त्यो दिदीले चाहिँ त्यो भूतको कुरा पनि देख्छ अनि ल भविष्यमा तपाईँले प्रभुले यस्तो काम गर्दै हुनुहुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। यो चाहिँ के यो परमेश्वरबाट नै भएको हो कि या शैतानबाट परिचालित हो? म चाहिँ यो जान्न चाहेको।
अब त्यो त गम्भीर प्रश्न हो, होइन? अब कसैलाई त्यो वरदान छ भने, मैले अघि भनेँ, यदि त्यो वरदानले मण्डलीलाई सहायता मिल्छ, मण्डलीले निर्माण गर्छ भने त्यो ठिक छ। तर त्यो वरदानले चाहिँ, होइन, मण्डली निर्माण गर्दैन भने त्यो चाहिँ फेरि बेठिक छ। जस्तै तपाईँको भूतको कुरा देखेर तपाईँलाई केही फाइदा भयो, भविष्यको कुरा देखेर तपाईँलाई केही फाइदा भयो, होइन? त्यसको पनि एउटा प्रश्न छ। तर भविष्यको कुरा कस्तो देख्यो, ओके, त्यो पनि फेरि अर्को प्रश्न छ। कतिले चाहिँ मान्छेको भविष्य तेरोमा यो नोक्सानी हुनेछ, तेरोमा यो हुनेछ भन्ने कुराहरू देख्यो भने त्यो प्रभुबाट होइन। ओके, मान्छेहरूलाई डर देखाउने, त्रास देखाउने, अनि फेरि भविष्यवाणीहरू गर्ने, मतलब भविष्यको कुरा देख्ने चाहिँ प्रायः जसो चाहिँ जोखना गर्नेहरू हुन्छ नि, उनीहरूले फेरि धेरै गर्छन्। त्यही भएर यसलाई चाहिँ अब आर्चोलोजिस्टहरू के के पनि भनिन्छ, उनीहरूले त झन् सबै भविष्य देख्छ। तपाईँले त्यो सायद उयोहरू पनि फिल्महरू पनि हेर्नुहुन्छ होला, त्यो पनि हामीले फेरि जाँच्नुपर्छ। किन भन्दाखेरि हाम्रो सबैको भविष्य त प्रभु येशूमा निश्चित छ। मलाई मेरो भविष्य देखाउनु जरुरी पनि छैन। मेरो भविष्य प्रभुमा निश्चित छ, अनन्त जीवन छ, क्लियर छ। I don't need any future. Okay, त्यही कारणले गर्दाखेरि हाम्रो विश्वास र भरोसा त प्रभुमा हुने हो। हामी भाग्यमा जाँदैनौँ, तर हामी अनुग्रहमा जान्छौँ, हामी कृपामा जान्छौँ। सो उहाँको चङ्गाइको वरदान छ भने तर उहाँले आफ्नो महिमाको लागि होइन, परमेश्वरको महिमाको लागि चाहिँ त्यसलाई चलाउनु पर्यो। अब यो परमेश्वरबाट हो या शैतानबाट हो भनेर म भन्न सक्दिनँ। ओके, तर तपाईँ आफैले छुट्याउनु पर्यो। र भविष्य र भूतकाल जब बताउँदै गर्दाखेरि चाहिँ फेरि केयरफुल चाहिँ हुनुपर्छ। यसको उद्देश्य के हो एक नम्बरमा, त्यो बताएपछि त्यसको वार्निङ के हो त्यो अर्को क्लियर हुनु पर्यो। त्यो भएर बेला बेला भन्ने गर्छु क्या, जब जब या मलाई कसैले प्रश्न गरिरहनु भएको छ केही?
हुन्छ, मिनु लिभ हुने भन्दै थियो।
ए, अलराइट, हुन्छ, तपाईँले मेसेज गर्नुहोस् ल, म यो अन्तिम बताउनु।
गरिसकेको छु।
त्यही कारणले गर्दाखेरि भविष्य र के भन्छ भूतकाल बताउँदै गर्दाखेरि त्यसको क्लियर उद्देश्य हुनुपर्छ। त्यही भएर म बारम्बार भन्ने गर्छु क्या, जब भूकम्प आउँछ अनि चाहिँ अगमवक्ताहरू निस्किन्छन् सोसियल मिडियामा भूकम्प जान्छ भनेर, तर अगाडि नै उनीहरूले किन सचेत गराएन त? अगाडि सचेत गराएर चाहिँ त्यहाँबाट मान्छेहरू निकालेर बाँच्थ्यो। त्यो सबै मान्छेको भावनाहरू मात्रै हुन् क्या। त्यो भएर यसमा चाहिँ हामी क्लियर हुनुपर्छ। निको पार्ने वरदान चाहिँ हुन्छ, ओके, त्यो चाहिँ दिएको छ। तर अहिलेको अगमबाणी भनेको चाहिँ भविष्य र भूत देख्ने होइन। अहिलेको अगमबाणी भनेको चाहिँ बाइबलमा चाहिँ परमेश्वरको वचन प्रचार गर्ने हो। त्यसलाई चाहिँ बाइबलमा पावलले चाहिँ अगमबाणी बोल, अगमबाणी बोल भनेको चाहिँ परमेश्वरको वचन प्रचार गर्नु हो। किनभने भविष्यको कुरा र भूतको कुरा प्रभुले देखिसक्नु भएको छ, परमेश्वरले लेखिसक्नु भएको छ। सम्पूर्ण प्रकाशको पुस्तकहरू नै भविष्यको पुस्तकहरू हुन्। सबै अहिले हामीले हेरेको सबै भविष्यहरू नै हुन्, तपाईँ मेरो भविष्यहरू। हामी त्यो चाहिँदैन अहिले, तर हामी चाहिने भनेको चाहिँ एउटा फोरटेलिङ हुन्छ, अर्को चाहिँ फ्युचर टेलिङ हुन्छ। हामी चाहिँ फोरटेलिङ हो। फोरटेलिङ भनेको चाहिँ सत्य कुरा भन्ने, यो चाहिँ अगमबाणी हो। त्यो भूत देख्ने, वर्तमान देख्ने त्यो त अहिले जरुरी छैन। अब अहिले त के के आएको छ आएको छ, यस्तो मान्छेलाई देखाउँछ, तिम्रो पेट दुखेको छ भन्छ, कसले घाँटी दुखेको छ आउनुहोस् अगाडि भन्छ। त्यो अगमबाणी होइन, त्यो सबै यो एउटा विकृतिहरू हो मण्डलीमा आएको क्या। मलाई प्रभुले यो देखाउनु भयो, तिम्रो टाउको दुख्दैछ यहाँ अगाडि आऊ भन्नेहरू सबै त्यो के हुन्? विकृतिहरू हुन्। त्यसबाट चाहिँ हामी जोगिनै पर्छ। अरूको नक्कल गर्ने यो कुराहरूबाट जोगिनुपर्छ है। बिमारी त हुन्छ, निको त हुन्छ, तर पनि त्यो वरदान चाहिँ परमेश्वरको महिमाको लागि चलाउनु पर्यो है। तर फेरि ग्यारेन्टी चाहिँ दिनु भएन, चङ्गाइको कार्यक्रम भनेर राख्नु भएन। पर्सनल भिजिट गर्ने, चङ्गाइ गर्ने, that's fine. Okay, leave हुन सक्नेहरू लिभ हुन सक्नुहुन्छ तपाईँहरूलाई समय भयो भने। अरूसँग केही प्रश्न छ भने we can discuss. यदि छैन भने हामी अन्तिम प्रार्थना गरेर छुट्छौँ। Anyone has any question? अन्तिम।
जय मसीह।
जय मसीह।
क्वेसन पनि भर्खरै हाम्रो शान्ति म्यामले भने जस्तै हाम्रो मण्डलीमा पनि एउटा, मण्डली मात्र होइन, विश्वासीको घरमा घटेको घटना हो। एकजना दिदी हुनुहुन्थ्यो, अनि हाम्रो विश्वासीको घर बनाउँदै थियो। त्यो दिदी चाहिँ हाम्रो मण्डलीको होइन। अनि उसले चाहिँ के भन्यो, तिमीले त्यहाँ घर नबनाऊ यति मात्र भनेको रहेछ पहिले। त्यो घर बनाउने क्रममा बाधा भयो। अनि उसले चाहिँ के भन्यो, ए मैले पहिले भनेको ममा यत्रो भविष्य के हुन्छ भने त्यस्तो सबै मसँग शक्ति छ, मैले जे प्रार्थना गरेँ त्यो सबै हुन्छ भनेको रहेछ। अनि त्यो साथीले, हाम्रो विश्वासीले मलाई यो कुरा भन्न आयो। अनि त्यो दिदीले मैले राम्रोसँग चिनेको छु फेरि। अनि मैले त्यो दिदीको वास्ता कुरा नगर्नु, अब घर बनाउँदा हल्का बाधा आएको हुन्छ, प्रार्थनासहित हामी जाउँ भनेर मैले सल्लाह दिएँ। अनि उसले डर लाग्यो। अनि त्यो दिदीले के भन्यो, अब त्यसको लागि प्रार्थना गर्नु समय राख्ने, अब मैले गर्न सक्छु भन्नुको मतलब उहाँले पैसा लिएर गर्छ जस्तो लाग्यो कुरा गरे अनुसार। अनि मैले त्यो साथीले भने, अँ यो के पनि होइन, अब आयो भने त्यो दिदीले अरू के पनि कुरा नगर्नु, यदि तपाईँले प्रार्थना गर्दा निको हुन्छ नि भने 100% ठोकुवा गर्नुभयो, तपाईँले भविष्यको कुरा सबै थाहा छ भन्नुभयो, त्यसो भए तपाईँले विश्वास गरेको 33 वर्ष भयो, 33 वर्ष अघि तपाईँको छोरी नै ओछ्यानमा थियो, अहिले किन उठ्न सकेको छैन? तपाईँको श्रीमानले अहिलेसम्म किन विश्वास गर्न सकेको छैन? यो कुरा एकचोटि सोध्नुहोस् भने। अनि उसले भन्यो, किन उसको यसो छ र भने। मैले उसको सबै डिटेल थाहा थियो। मैले भनेँ कि वास्तवमा त्यो दिदीले चाहिँ अब यसो प्रार्थना गरेर पैसा लिने त्यो कुरा चाहिँ थियो। अनि उसको घरमा उसको छोरा, छोरा के छोरा मलाई बिर्स, त्यो चाहिँ बेडमा अहिले पनि बेडमै छ, उसको श्रीमानले विश्वास गरेको छैन। अब त्यो प्रार्थना गर्न जान्छ, यसो पैसा लिने त्यो मात्र काम गरेको हुन्छ त्यो दिदीले। अनि मैले मेरो साथीलाई भने, त्यो दिदीको कुरामा नबकाऊ, त्यो दिदी त्यस्तै हो, यदि उसले भविष्यको म गर्नै सक्छु, मैले प्रार्थना गरेँ निको, यो ठोकुवा हामी अघि सरले भने जस्तै हामीले गर्ने भने यो सबै परमेश्वरको कुरा हो। हामी एउटा माध्यममा हामी प्रार्थना गर्ने मात्र हो, अब रोगी निको पार्ने नपार्ने यो सबै परमेश्वरको काम हो भनेर मैले सम्झाइ दिएँ। अनि पछि चाहिँ त्यो साथीले चाहिँ मैले फेरि भन्नायो, ए हो त है, त्यो दिदी यस्तो उस्तो, र त्यो दिदीको आन्तरिक कुरा उसले पनि थाहा हो, यस्तो मान्छे पनि हुँदो रहेछ। अब ठिक छ, उसले कहिलेकाहीँ प्रार्थना गरेर मान्छे निको होला, तर उसले मैले नै गर्न सक्छु भने त्यो जिद्दी, त्यो घमण्डी हामीहरू कसैले पनि गर्नु हुँदैन भने मैले चाहिँ थाहा पाएँ। यो प्रश्न त होइन, मैले एउटा जानकारी मात्रै दिएको।
ठिकै कुरा हो त्यो त। मेरो चर्चमा यसरी भएको थियो, तर म त अहिले त्यस्तोहरूलाई त सस्पेन्डमा राख्दैछु। सस्पेन्ड भनेको चाहिँ एउटा डिसिप्लिनमा हुन्छ नि, किनभने त्यस्तोले काम बिगार्छ क्या, काम मात्रै होइन ढुट्टै बनाउँछ मण्डली। उनीहरूलाई चाहिँ फेरि सस्पेन्ड राखिहाल्नुपर्छ। म चाहिँ अहिले त्यस्तो व्यक्तिहरूलाई सस्पेन्डमा राख्दैछु। अस्ति भर्खरै यहाँ दुईवटा घरमा मैले घर अर्पण गरेर गएको, फेरि मण्डलीमा कोही कोही चाहिँ हुँदो रहेछ क्या त्यस्तो पछि लाग्ने। अनि हाम्रो कोही कोही त्यस्तो पछि लागेर जुममा लागेर के लागेर त फेरि घर अर्पण गर्नुपर्छ भनेर पैसा दिएर घर अर्पण फेरि गर्नु लगाएको छ, जुन चाहिँ मैले अगाडि अर्पण गरिसकेको थिएँ। अनि त्यति मात्रै नभएर बाइबल कलेज जाँदाखेरि त फेरि चङ्गाइको कार्यक्रम भनेर पो राखेको छ त्यहाँनिर चर्चमा। अनि चङ्गाइको कार्यक्रम राखेको त्यो दिदीले, अनि भरे आएर त फेरि सबै फेरि मण्डलीको भोलिपल्ट सबैमा भिजिट गरेर जानु पऱ्यो क्या, सबै बिमारी भएछ फेरि। चङ्गाइको कार्यक्रम हिजो राखेको, अनि फेरि भोलिपल्ट त सबै बिमारी, फेरि चङ्गाइ गर्दै हिँड्नुपर्ने। अनि मैले मण्डलीलाई त्यो फेरि शिक्षामा ल्याउन गर्न अलिक टाइम लाग्यो क्या। अलिकति म बाइबल कलेज जाने बित्तिकै, कहीँ जाने बित्तिकै मान्छेहरू यस्तोको पछि लागिहाल्छ, कोही कोही चाहिँ हुन्छ क्या। फेरि यस्तो चाहिँ कहाँबाट हुन्छ, फेरि दिदीबहिनीबाट हुन्छ है प्रायः। छोरा मान्छेहरूमा चाहिँ त्यति खासै हुँदैन, खालि दिदीबहिनीहरू चाहिँ धेरै भावनामा बोक्छ कि त्यस्तो पछि लागिहाल्दो रहेछन्। त्यही भएर केयरफुल चाहिँ हुनुपर्छ। र अहिले चाहिँ म फेरि यस्तो गर्नेहरूलाई चाहिँ सस्पेन्डमा राखिहाल्छु, सस्पेन्डमा राखिहाल्नुपर्छ भनेको चाहिँ बढी बोल्नु दिनु हुँदैन क्या भनेर चाहिँ सस्पेन्ड भनेको तपाईँ थाहा छ नि, पुरै सस्पेन्ड राखिहाल्नुपर्छ। अराइट, यसको विषय हामी फेरि चर्चा गर्नेछौँ आउँदो दिनहरूमा चाहिँ क्लियर हुनेछौँ र अब हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। र आजको अन्तिम प्रार्थना हाम्रो शान्ति सिस्टरले गरिदिनु होला र हामी छुट्नेछौँ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय बुवा, हामी फेरि पनि सुन्दर घडी तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो बिहानी समय आज हामीले धेरै कुराहरू सिकिरहेको छौँ नरकको विषयमा अनि स्वर्गको विषयमा, अनि त्यहाँ को जाने को नजाने, कस्ता काम गर्ने जाने, कस्ता काम गर्ने नजाने जाने भन्ने विषयहरूमा हामी सिकिरहेको छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सरको निम्ति पनि सरलाई तपाईँले जसरी ज्ञान बुद्धि विवेक दिनुभएको छ अनि उहाँले हामीले सिकाउँदै हुनुहुन्छ, हामी धेरै कुराहरू सिकिरहेको छौँ। अझ पनि आउँदो दिनहरूमा तपाईँको बारेमा अझै पनि सिक्नको निम्ति तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्। हामी सबैलाई सक्रिय भएर लागिरहनलाई सहायता गर्नुहोस्। अब हामी छुटेर जाँदैछौँ, आफ्नो आफ्नो काममा, आफ्नो व्यवसायमा, सेवकाईमा, जागिरमा हामी बिजी हुनेछौँ। त्यो सबै कुरामा, दिनभरि सबै कुरामा प्रभु तपाईँले आशिष दिनुभएको होस्। सरको जीवनमा, उहाँको मण्डलीमा, उहाँको बाइबल कलेजदेखि उहाँको सम्पूर्ण पारिवारिक जीवनमा तपाईँले आशिष दिनुहोस् र हामी सबैलाई पनि तपाईँले आशिष दिनुभएको होस्। फेरि फेरि अर्को हामी प्रत्येकसँग तपाईँ रहनुहोस्। येशू प्रभु तपाईँको नाउँमा, आमेन।
आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you. हामीहरूको क्लासमा भेटौँला। Bye bye.
जय मसीह। जय मसीह।
मसीह।